उत्पत्ति 9 अध्यायको 20, 21 र 22 है त। अनि नुहाले खेती गर्न लागे र तिनले दाखबारी लगाए औ दाखमद पिएर तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्नो पिताको नग्नता देखेर बाहिर आई आफ्ना दुई दाजुहरूलाई बताइदिए। र यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ नुहाले चाहिँ दाखबारी लगाएको होइन, खेती गरेको र उनी त्यो दाखमद पिएर अनि मातिएको हामी देख्छौँ। र हामीले हिजो नै कसरी हेरेका थियौँ, नुहाको जुन चाहिँ एउटा लापरवाही थियो, मद पिउनु थियो, उनको त्यो एउटा लापरवाहीको कारणले गर्दाखेरि उनी आफै नाङ्गो पनि भयो र त्यसको कारणले गर्दाखेरि कसरी त्यहाँनिर एउटा राम्रो काम भएन उसको छोराहरूको बिचमा उसको विषयमा कुरा गर्ने एउटा भनौँ मौका त्यहाँनिर उसले सृजना गर्यो। र त्यहाँदेखि उता चाहिँ कसरी नुहाको जीवनमा परमेश्वरतर्फको अलिकति नजिक आएको घटनाहरू हामी पाउँदैनौँ। हामीले कसरी हिजो भने जस्तै लगभग 300 वर्षसम्मको एकदमै ब्ल्याङ्क एउटा एकदमै खाली जीवन हामी नुहामा देख्छौँ। तर हामीले के एउटा पुष्टि गर्दैथ्यौँ हिजो भन्दाखेरि चाहिँ हामी विश्वासीहरूले चाहिँ एकदमै जति पनि अगाडि लेखेको कुराहरू छन् त्यो हाम्रो चेतावनीको लागि लेखिएको हो भनेर चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ होइन। त्यो कुरा हामीलाई विशेष गरी पहिलो कोरिन्थीको किताब 10 अध्यायमा त्यो कुरा बताउँछ। र पहिलो कोरिन्थीको किताब 10 अध्यायमा म तपाईँहरूलाई कतिमा म पढ्न लाउँछु भनेदेखि 10 अध्यायको 11 पद, पहिलो कोरिन्थी 10:11, यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रो चेतावनीको निम्ति लेखिएका हुन् र जसमाथि पुस्ताहरूको अन्त हुन लागेको छ। जति पनि पुरानो नियममा लेखिएका कुराहरू छन्, जति घटनाहरू त्यहाँ वर्णन गरिएका छन् अनि कतिचोटि मान्छेहरू चुकेको र गिरेका कुराहरू छन्, त्यो कुराहरूबाट चाहिँ तपाईँ र मैले एउटा चेतावनी स्वरूप लिनुपर्छ। हामीले त्यस्तो फेरि गरिराख्नु हुँदैन भनेर हामीलाई सल्लाह सुझाव दिन खोजिएको छ। जसरी यहाँ नुहाले एउटा कसरी दाखबारी लगाएर उनी पिए र माते, अनि मैले हिजो तपाईँहरूलाई बताइरहेको थिएँ कि कसरी हामी विश्वासहरू चाहिँ मदमा लाग्नु हुँदैन, पिउने कुरामा हाम्रो बानी बसाल्नु हुँदैन, यस्तो पिउने कुराबाट हामी धेरै टाढा बस्नुपर्छ। अलिकति म पिउँछु भनेर हामीले अगाडि कहिले पनि बढ्नु हुँदैन है। अनि पिउँदाखेरि त्यसको कति धेरै बर्बादीहरू हामी प्रभुको वचनबाट कति हामीले हिजो हेरेका थियौँ र त्यस्तो कुराबाट हामी टाढा बसौँ भन्ने हिजो हामीले हेरेका थियौँ। र आज म त्यही भन्छु, हामी हरेक विश्वासीहरू जतिजनाले यो वचनलाई सुनिराख्नु भएको छ, हामीले यो मदबाट चाहिँ आफूलाई धेरै टाढा राखौँ। परमेश्वरको सेवाको लागि, परमेश्वरको महिमाको लागि हाम्रो स्वास्थ्यलाई हामीले राम्रोसँग राखेर हामीले उहाँको सेवा गर्न सकौँ। र अब आज चाहिँ विशेष गरी के छ त भन्दाखेरि यहाँनिर 22 पदमा कनानका पिता हामले आफ्नो पिताको नग्नता देखेर बाहिर आई आफ्नो दुवै दाजुहरूलाई बताइदिए। अब यसमा चाहिँ अब कतिजनाको चाहिँ के अर्थ छ भन्दाखेरि अस्ति पनि एकजना कसले यहाँनिर यो विषयमा प्रश्नहरू गरेको थियो, यहाँ खासै चाहिँ घटना चाहिँ के घटेको हो त? जब नुहा त्यहाँनिर नाङ्गो थियो अनि नाङ्गो भएको अवस्थामा चाहिँ हामीले चाहिँ के गरे त, के भएको थियो भन्ने खालको प्रश्न, एक्चुअल त्यसको इभेन्ट, त्यसको एउटा घटना घटेको चाहिँ के हो भनेर चाहिँ कतिले प्रश्न पनि गरिरहेको थियो। अनि कतिले चाहिँ अब यस्तो यस्तो पनि हामीले सुनेका छौँ, यस्तो पो भएको रहेछ त त्यहाँनिर त्यो बेलामा त भनेर पनि कुरा राख्नुभएको थियो। अनि मैले पनि त्यो कुराहरूलाई अब आफ्नो अध्ययनमा खोज तलास मैले गरेँ प्रभुको वचनबाट अनि अरू ठाउँ अरू कतिवटा स्रोतहरूबाट होइन, जस्तै तपाईँको अरू अरू स्रोतहरू के के छ भन्दाखेरि एउटा इतिहासकार छ, एउटा यहुदी मान्छे जसको नाम चाहिँ जोसेफस फ्लाभियस भन्ने मान्छे हो। अनि उसले चाहिँ पुरानो नियमको कसरी यहुदीहरूलाई चाहिँ कस्तो कस्तो घटना घटेको थियो, के के थियो भनेर चाहिँ उसले चाहिँ यहुदीहरूलाई चाहिँ त्यो यहुदीहरूको लागि एउटा स्टोरीको रूपमा, इतिहासकारको रूपमा उसले लेखेका हुन्। र उनले नयाँ नियमको सुसमाचारहरूमा पनि उनले त्यो कुराहरूलाई लेखेका छन्, प्रभुको जीवन चाहिँ कस्तो भयो, कसरी आउनुभयो, कस्तो भयो भन्ने कुराहरू। अब कति कुराहरू अब हामीले अब प्रभुको वचनमा कोही बेला नपाइएका कुराहरू खास चाहिँ के भइरहेको रहेछ त भन्ने कुराहरू अलिक उसले चाहिँ एउटा ऐतिहासिक प्रकारले लेखेका छन्। अनि त्यसलाई चाहिँ अब विशेष गरी मैले अब त्यो चाहिँ एकदमै त्यो रिलायबल छ भन्न पनि मैले चाहेको होइन, तर उसको कतिवटा कुराहरूलाई, उसको त्यो लेखाइलाई, उसको इतिहासलाई चाहिँ कति धेरै बाइबलका विद्वानहरूले चाहिँ भन्नु मान्ने पनि गर्छ उनीहरूले। अनि त्यसले गर्दाखेरि अब त्यसको कारणले गर्दा मैले उसको पनि हेरेँ, मैले उसको त्यो के रहेछ त भनेर यो नुहाको जीवनमा चाहिँ वास्तवमा घटेको घटना चाहिँ के रहेछ त, के भएको रहेछ त, हामले चाहिँ के गरेको रहेछ त भनेर हेरेँ। अनि हेर्दा त मैले त्यहाँनिर उसले त केही पनि कुरा गरेको छैन, हाम र नुहाले चाहिँ यस्तो गरेको थियो उस्तो गरेको थियो भन्ने कुराहरू उसले केही पनि गरेको छैन है। उसले त्यो कुराहरूलाई एकदमै के गरेको छ भने त्यो कुराहरू त्यहाँ बताएको छैन अथवा सायद त्यहाँ केही घटना घटेको छैन जस्तो उसले गरेको छ हो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब विशेष गरी एउटा के छ भने एउटा फ्यान्सीफुल आइडियाज भन्छ। फ्यान्सीफुल आइडियाज भनेको चाहिँ मान्छेलाई यसो सुन्नुको लागि मजा लाग्ने, मान्छेलाई यसो सुन्दाखेरि एकदमै राम्रो लाग्ने त्यो आइडियाजहरू, त्यो एउटा तर्कहरू चाहिँ के छ त बाहिरबाट सुन्नमा आएको भन्दाखेरि यहाँनिर के भएको थियो भन्ने कुरा गर्छन् भन्दाखेरि चाहिँ यस्तो भन्छन्, कसैले कसैले यसो भन्छन्, हाम चाहिँ आफ्नो आमासँग सुतेको थियो अनि त्यो सुतेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नुहाको एउटा नङ्गतालाई देखाउन खोजेको हो भन्ने एउटा अर्थ लाउँछन्। अनि त्यसरी अनि जब हाम चाहिँ आफ्नो आमासँग सुतेपछि चाहिँ उसको छोरो एउटा कनान भन्ने जन्मियो भन्ने त्यो एउटा कसैले एउटा आइडियाजहरू, एउटा कसैको त्यो विचार छ हो। तर अब वास्तवमा भन्यो भने प्रभुको वचनमा चाहिँ हामी त्यो कुराहरू कदापि पनि हामी पाउँदैनौँ। अनि मैले अरू स्रोतहरूमा हेर्दाखेरि पनि मैले त्यो कुराहरू पाइरहेको छैन हो। त्यसले गर्दाखेरि अब त्यो चाहिँ एउटा गलत बुझाइ हो भन्ने म तपाईँहरूलाई भन्न पनि चाहन्छु। र यो यस्तो घटना यहाँ कुनै पनि घटेको छैन कि अब नुहाको स्वास्नीसँग अथवा हाम चाहिँ आफ्नो आमासँग सुतेको र सुतेर चाहिँ विशेष गरी आफ्नो बाउको नङ्गता उदाङ्गो पारेको भन्ने कुरा चाहिँ यहाँनिर वचनमा गरिएको छैन। र दोस्रो आइडिया चाहिँ, दोस्रो विचार चाहिँ बाहिरबाट के आएको छ भन्दाखेरि चाहिँ दोस्रो बाहिरबाट चाहिँ यस्तो पनि आएको छ कि हामले चाहिँ कसरी नुहासँग एउटा भनौँ पुरुषगामी गर्ने अथवा उसँग सम्पर्क गर्ने, केटाले केटासँग सम्पर्क गर्नको लागि एकदमै त्यहाँ उसले आक्रमण गरेको त्यस्तो पनि गरेको छ भन्ने कुराहरू गर्छन् त्यहाँनिर। किनभने त्यहाँ नाङ्गो छ नुहा, अनि त्यसले गर्दा चाहिँ त्यो हाम चाहिँ भित्र पस्दाखेरि चाहिँ नुहामाथि चाहिँ त्यस्तो खालको दाइ लागेको भनेर पनि एउटा त्यस्तो खालको आइडियासहरू पनि, मतलब त्यस्तो खालको विचारहरू पनि प्रस्तुत गरेका छन् मान्छेहरूले। तर हामीलाई त्यो विचार पनि, त्यो कुरा पनि प्रभुको वचनमा हामीलाई लेखिएको छैन। किनभने प्रभुको वचनमा चाहिँ के लेखिएको छ भन्दाखेरि अनि नुहा चाहिँ दाखमत पिए अनि तिनी माते र आफ्नो पालभित्र नाङ्गै सुती बसे भनेको छ। त्यो चाहिँ नुहा आफैले गरेको, आफै नाङ्गो भएर ऊ सुतिरहेको छ त्यहाँनिर नुहा चाहिँ है। त्यहाँनिर कसैको त्यहाँनिर त्यहाँ केही पनि हामी कामहरू देख्दैनौँ, कसैले केही गरेको हामी त्यहाँनिर पनि देख्दैनौँ। र त्यो पनि, त्यो दोस्रो विचार पनि, त्यो पनि सरासरी गल्ती छ। र अर्को तेस्रो आइडिया चाहिँ के छ त भन्दाखेरि, तेस्रो विचार चाहिँ मान्छेलाई के छ त भन्दाखेरि चाहिँ नुहालाई चाहिँ विशेष गरी हामले चाहिँ अब भनौँ नानी नहुने खालको एउटा भनौँ के शल्यक्रिया भनौँ भन्छ अहिले, जस्तै अब हामी त अब केटा मान्छेको नानी नहुनुको लागि यहाँ त भ्यासेक्टमी भन्छ होइन, अब त्यस्तो पनि गरेको थियो। अनि त्यही भएर चाहिँ अब नुहाको अरू छोराहरू जन्मेन, अरू केटाकेटी जन्मेन भन्ने खालको त्यो पनि अर्को तेस्रो विचारहरू पनि प्रस्तुत बाहिरबाट छ। र वास्तवमा चाहिँ यो सबै विचारहरू, यो सबै आइडियाजहरूलाई चाहिँ तपाईँ र मैले के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ यो सबै प्रभुको वचनमा नलेखिएका कुराहरू हुन् र वचन अनुसार त्यो कुराहरू होइन भनेर तपाईँ र मैले बुझ्नुपर्दछ। र वचनमा चाहिँ यस्तो लेखिएको छ, के लेखेको छ त वचनमा भन्दाखेरि दाखमत पिएर तिनी माते र आफ्नो पालभित्र नाङ्गै सुती बसे भन्ने कुरा गरेको छ। हेर्नुहोस् है। र त्यो बाहिरको साहित्य, त्यो आइडियाजहरू चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो प्रभुको वचन अनुसार होइन, त्यो मान्छेले कसैले त्यसरी बनाएको हुनुपर्छ भन्ने म सम्झन्छु। त्यस्तो खालको कतिवटा आइडियाजहरू मान्छेले ल्याउँछ, कतिवटा विचारहरू ल्याउँछ, तर वास्तवमा जुन कुरालाई चाहिँ प्रभुको वचनले सपोर्ट पनि गरिराखेको हुँदैन। अनि कहिलेकाहीँ त्यस्तो खालको एउटा कुनै पनि एउटा यस्तो घटनाहरू केही छ वचनमा, अनि त्यहाँ चाहिँ यस्तो लेखेको रहेछ भन्दा कसै कोही इतिहासकारहरूले त्यो कुराहरू बताउन चाहन्छ होइन। यो अब त्यो वचनसँग त त्यो कुराहरू कति मिलाउनु खोज्छ। जस्तै अब नमुनाको लागि आब्राम चाहिँ मूर्तिपूजक थियो, भन्ने कुराहरू अब वचनमा लेखिएको छ। अनि इतिहासकारहरूले चाहिँ के भन्छ भने अब्राहमले चाहिँ मूर्ति बेच्ने काम गर्थ्यो भन्ने कुराहरू उनीहरूले एउटा ऐतिहासिक प्रकारले उनीहरूले ल्याउन खोज्छ। त्यो चाहिँ अलिकति मिल्ला कि जस्तो चाहिँ हुन्छ, तर वचनमा त्यस्तो कुरा लेखेको छैन। तर यो त झन् साह्रो यो जुन चाहिँ एउटा नुहाको बारेमा जुन प्रकारको यो तीन किसिमको जुन भ्रम फैलाएको छ, यो चाहिँ वचनमा छैन भनेर चाहिँ तपाईँले मैले बुझ्नुपर्दछ। अनि पहिलो भ्रम चाहिँ के फैलाएको रहेछ भन्दाखेरि चाहिँ नुहा चाहिँ आफ्नो आमासँग यसरी हाम चाहिँ आफ्नो आमासँग सुतेको अनि कनान जन्मेको भन्ने त्यो पनि भ्रम विचार हो। अनि दोस्रो चाहिँ हामले चाहिँ कसरी आफ्नो बाबुसँग एउटा जाइ लागेको होइन, एउटा पुरुषगामी गर्न खोजेको, त्यो पनि भ्रम हो। अनि तेस्रो जुन आइडिया छ, तेस्रो विचार छ, अनि नुहालाई चाहिँ कसरी नानी नहुने, नानी कहिले पनि नजन्मे गरी एउटा उसले एउटा शल्यक्रिया गरेको भनौँ अथवा भ्यासेक्टमी गर्न लगाएको भनौँ, त्यो पनि एकदमै त्यो पनि सरासरी गलत आइडियासहरू, गल्ती कुराहरू हो। त्यो चाहिँ वचनमा नलेखेका कुराहरू हुन् है त। र त्यसले गर्दा मैले यो तपाईँहरूलाई पहिला चाहिँ यो कुराहरूलाई एकदमै क्लियर गर्न मैले खोजिरहेको छु। यहाँनिर यस्तो खालको विचारहरू छ है बाहिरबाट भनेर चाहिँ यो कुराहरू चाहिँ हुनु होइन भन्न मैले तपाईँहरूलाई चाहेको। र अब हामी चाहिँ यहाँ विशेष गरी कहाँनिर प्रवेश गर्छौँ भन्दाखेरि यहाँ नुहाको तीनजना छोराहरूको बिचमा हामी त्यहाँ प्रवेश गर्छौँ। अब 22 पदमा चाहिँ के छ त भन्दाखेरि 22 पदमा चाहिँ कनानको पिता हामले आफ्नो पिताको नङ्गता देखेर बाहिर आई आफ्ना दुई दाजुहरूलाई बताइदिए। हेर्नुहोस्, हामीलाई हामी जान्दैनौँ हाम चाहिँ किन भित्र पसे, कि त अब नुहाले भित्र बोलाएको थियो कि त्यो पनि हामी जान्दैनौँ, वचनमा त्यो कुरा लेखिएको छैन। तर जब चाहिँ हाम चाहिँ भित्र जाँदाखेरि चाहिँ हामले चाहिँ के देखे त भन्दाखेरि हामले चाहिँ आफ्नो बाबु नाङ्गै सुतेको देख्यो, उनको नङ्गता त्यहाँ देख्यो। अनि जब त्यो नङ्गतालाई देखिसकेपछि चाहिँ उसले के गर्यो त भन्दाखेरि बाहिर आएर आफ्नो दाजुहरूलाई बताइदियो, हाम्रो बाउ त भित्र पुरा नाङ्गो भएर पो सुतिरहेछ भनेर आफ्नो बाउको होइन एउटा इज्जतको कुरा जुन थियो त्यसलाई उसले उदाङ्गो बनाइदियो। अनि अर्को शब्दमा नेपालीमा भन्छ काने खुसी गर्यो भन्छ अथवा गोसिप गर्यो भन्छ होइन। अनि जुन उसले भित्र देखेको थियो उसले बाहिर आएर बताइदिएको भएदेखि त्यो दाजुहरूले थाहा पाउने थिएन होइन। त्यो भित्रको कुरा त्यो भित्र नै रहन्थ्यो, उसको नाङ्गो कुरा भित्र रहन्थ्यो। तर उसले चाहिँ आएर बाहिर बताउनु चाहिँ कति ठुलो एउटा गल्ती गरेको रहेछ। आफ्नो बाउको नाङ्गो कुराहरू बाहिर ल्याएर प्रचार गर्नु, बाहिर ल्याएर त्यो कुरा सुनाउनु चाहिँ उसको एउटा ठुलो मूर्खता रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ अब हामीलाई प्रभुको वचनमा चाहिँ के हामी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले हामीलाई पनि यो कुराहरूबाट धेरै नै विशेष गरी वार्निङ दिएको छ अथवा भनौँ हामीलाई चेतावनी दिएको छ। कसैको काने खुसी गर्ने, कसैको विरुद्धमा बोल्ने, कसैको नाङ्गोलाई उधाङ्गो पार्ने हामीलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामीलाई त्यो वचनमा चाहिँ धेरै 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 नै हामीलाई चेतावनी दिएको छ। हेर्नुहोस् है। अनि त्यो कुरा चाहिँ म तपाईँहरूलाई कहाँ बताउन चाहन्छु भन्दाखेरि हितोपदेशको किताब 20 अध्यायको 19 पद, हितोपदेश 20 को 19 पद, 20 को 19 मा लेखिएको छ, कुराउटेले गुप्त कुरा प्रकट गर्छ, त्यससित सङ्गतै नगर। हेर्नुहोस्, यो त कति नराम्रो कुरा गरेको छ होइन। कुराउटो मान्छे छ, एकदमै कुरा ओसार पसार गर्ने मान्छे छ, त्यो मान्छेले त एउटै कुरा नराखिकन त्यो गुप्त कुराहरू पनि सबै मान्छेलाई हल्ला गर्दै हिँड्छ हो। अनि त्यस्तो मान्छे तपाईँ र हाम्रो बिचमा छ भने त वचनमा त के लेखेको रहेछ भने त्यस्तोसँग त तिमीहरूले सङ्गतै नगर भनेर भनिएको छ। अर्को कुरा दोस्रो कोरिन्थी 12 अध्यायको 20 पद, दोस्रो कोरिन्थी 12 को 20, 12 अध्यायको 20 पदमा यस्तो लेखिएको छ, किनभने म आउँदा मैले इच्छा गरे बमोजिम तिमीहरूलाई नभेटाउला भन्ने र मलाई चाहिँ तिमीहरूले इच्छा नगरे बमोजिम भेटाउनेछौ भन्ने मलाई डर लाग्छ, नत्र त कुनै किसिमले झगडा, डाहा, क्रोध, विरोध, कुरा काट्ने, काने खुसी, अभिमान, खैला बैलाहरू होलान्।
त्यो कोरिन्थीमा पनि पावलले त्यो कुराहरूबाट धेरै नै एकदमै डराइरहेका छन् हो। तिमीहरूको बिचमा यस्तो पनि हुनसक्छ है, त्यहाँनिर कुरा काट्ने, काने खुसी गर्ने पनि हुनसक्छ भनेर भन्दछ। र प्रभुको वचनले चाहिँ यहाँनिर के गर्न खोजिरहेको छ भने यस्तो खालको एउटा गोसिपिङ भनौँ, अर्काको कुरा काट्ने भनौँ, अर्काको विषयको कुरालाई, अर्काको गुप्त कुरालाई चाहिँ कहीँ लगेर एकदमै त्यसलाई तुरै फुक्ने, त्यसलाई सबैको सामुन्ने प्रकट गर्ने, अर्काको के कमजोरी छ, अर्काको के कुरा छ, त्यो चाहिँ कसैलाई गएर बताउने, त्यो कुरामा चाहिँ यहाँ वचनले धेरै नै निरुत्साहित गरिरहेको हामी पाउँछौँ। र म अर्को फेरि पनि खण्ड तपाईँहरूलाई पहिलो तिमोथी 5:13 पनि म पढ्न चाहन्छु। हामीलाई चाहिँ वचनले कहिले पनि यो कुरामा समर्थन गरिरहेको छैन। पहिलो तिमोथी 5 अध्यायको 13 पद, त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी हुन सिक्छन्। औ केवल अल्छी मात्र होइन, तर कुरौटे, अरूको काममा हात हाल्ने, बोल्ने नहुने कुराहरू बोल्ने हुन्छन्। यहाँनिर पावलले कसरी यो तरुणी विधवाहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई कस्तो हुँदो रहेछ, के गर्न थाल्ने रहेछ भन्ने कुराहरू हामी गरेको देख्छौँ। किनभने तिनीहरू चाहिँ कस्तो हुन्छन् अरे भने उनीहरू अल्छी मात्र होइन, तर कुरा काट्ने हुन्छन्, कुरौटे हुन्छन्, अरूको काममा हात हाल्ने हुन्छन्, हो, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन्। हेर्नुहोस् है, आज तपाईँ र हाम्रो जीवनमा पनि हामीले आफूलाई हेरौँ, आफूलाई निहालौँ, कतिचोटि हामीले पनि यस्तै यस्तै खालको कामहरू कतिचोटि गरेका छौँ होला हाम्रो जीवनमा, होइन? अब अर्काको विषयको कुरालाई, अर्काको गुप्त कुराहरूलाई हामी कसैको लगेर एकदमै कसैलाई लगेर यसलाई चाहिँ भन्यो के भन्छ, पब्लिस गर्ने, त्यसलाई प्रकाश गर्ने, त्यसलाई एकदमै फैलाउने, त्यसको कुराहरूलाई एकदमै बताउने हामी कतिचोटि गरिरहेका हुन सक्छौँ। तर हामीलाई यहाँ प्रभुको वचनले धेरै चेतावनी दिइरहेको छ, यस्तो चाहिँ तपाईँ तिमीहरू गर्नु हुँदैन भन्न चाहिरहेछ। र अर्को खण्ड म तपाईँलाई दोस्रो थेसलोनिकीको किताब 3 अध्यायको 11 पदलाई म पढ्न चाहन्छु। दोस्रो थेसलोनिकीको किताब 3 अध्यायको 11 पद, किनकि तिमीहरूमध्ये कुनै कुनै बेकायदासँग हिँडी आफू चाहिँ केही काम गर्दैन, तर अर्काको काममा हात हाल्छन् अरे भन्ने हामी सुन्छौँ। हो, एकदमै बेकायदा साथ चल्छन् तिनीहरू, अर्काको काममा हात हाल्छन्, तिनीहरू एकदमै बिजी बडी छ। तिनीहरूले कसरी के गर्दछन् भन्दाखेरि उनीहरू एकदमै लखर लखर डुलिरहेका छन् र अर्काको कुरामा उनीहरूले हात हालेको छन्। र यहाँ हामीले कति धेरै गम्भीर कुराहरू हामीले सिक्नुपर्छ। हामीलाई यो प्रभुको वचनमा चाहिँ यस्तो कुरा पनि लेखिएको रहेछ, होइन? हामी कतिचोटि अब हाम्रो यहाँनिर कतिवटा वाद विवाद हुन्छ होला, कतिवटा कुराकानी हुन्छ होला, तर हामीले कहिले पनि यहाँबाट लगेर अर्को ठाउँमा कुरा गर्नु, अर्को ठाउँमा बताउनु, अर्को ठाउँमा अर्काको विरुद्धमा कुरा गर्नु, अनि त्यो चाहिँ एकदमै त्यो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हामीले चाहिँ नुहाएको नङ्गतालाई देखेर बाहिर आएर काने खुसी गरे जस्तो हो त्यो चाहिँ, हो। त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ मैले यहाँ विशेष गरी के भन्न चाहिरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर अर्काको विषयमा काने खुसी गर्नु, कुरा गर्नु चाहिँ एकदमै त्यो चाहिँ गलत हुन्छ भन्ने मैले बुझिरहेको छु। अनि यहाँनिर हाम्रो एकजना ब्रदर लक्ष्मणले can you repeat that दाजु भनेर भन्नुभएको रहेछ। अनि यो उहाँले भन्नुभएको के हो भन्दा मैले त्यति राम्रो बुझ्न सकिनँ। ठिकै छ। अब त्यसले गर्दाखेरि चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले सधैँ बुझ्नुपर्ने हुन्छ। अब अहिले हामीले यहाँनिर प्रभुको वचनबाट यसरी हेरिराखेका छौँ, बताइराखेका छौँ, यो नाङ्गो कुरा चाहिँ अर्काको नाङ्गो कुराहरू चाहिँ बाहिर गएर नसुनाउनु, बाहिर गएर नगर्नु पर्थ्यो हामीले भन्ने हामीले कतिचोटि यहाँनिर अहिले वचनबाट हेरिरहेको छौँ, होइन? दुःख लाग्दो अवस्था छ अहिलेको घडीमा। अब अहिले हामीले यहाँनिर के भने अहिले बाइबल स्कुलमा हामी अहिले यति कुराहरू गर्छौँ, बातचितहरू गर्छौँ, यहाँ हाम्रो कति मित्रहरू यहाँ तल बसेर उनीहरूले सुनिराखेको हुन्छ, उनीहरूले नराम्रो खालको कमेन्टहरू गरिराखेको हुन्छ, हो। उनीहरूले चाहिँ कसैको एउटा खैलो उतार्ने खालको कामहरू गरिराखेको हुन्छ, त्यहाँ भन्नेहरूको विरुद्धमा बोलिराखेको हुन्छ, तल बसेर पुरा लेखिरहेको हुन्छ। यति मात्रै नभएर अब यहाँबाट यहाँको लाइफ सक्ने बित्तिकै त्यहाँबाट फेरि उनीहरूले अर्को एउटा लाइफमा गएर अनि यहाँ के के कुराहरू भयो भन्ने कुराहरू उता अर्को लाइफमा गएर एकदमै चर्चा गर्ने, खण्डन गर्ने, त्यसलाई के भन्छ भने त्यसलाई नाङ्गो बनाउने कामहरू गरेको हुन्छ। र त म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आजको वचन अनुसार तपाईँ र मलाई सायद म आफैले पनि, तपाईँहरू आफैले पनि, जोसुकैले पनि प्रभुको वचनमा के भन्छ भने तपाईँ र मैले अर्काको नाङ्गो कुराहरूलाई बाहिर लगेर प्रदर्शन गर्न एकदमै कदापि हुँदैन हो। हामी कसैलाई त्यस्तो चित्त परेको छैन भनेदेखि हामी बात गर्न सक्छौँ, कुरा गर्न सक्छौँ। तर यहाँनिर एउटा लाइफ सकेपछि, बाइबल स्कुलको एउटा लाइफ सकेपछि अनि अहिले कतिखेर हुन्छ अनि फेरि अर्को लाइफमा चाहिँ मान्छेहरू भेला भएर एकदमै घोर विरोधको कामहरू गरिरहेको हुन्छ। त्यो त सरासरी गल्ती हो। त्यसको त प्रभुले हामीलाई लेखा लिनुहुन्छ, त्यसको त हामीले प्रभुले चाहिँ हामीलाई लेखा लिनुहुन्छ हो। यहाँ त भनेको छ त त्यहाँनिर रोमीको किताबमा म आउँछु, रोमीको किताब 14 अध्यायमा, रोमीको किताब 14 अध्यायमा, रोमीको किताब 14 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, अर्काको दासलाई दोष लगाउने तिमी को हौ? त्यो त आफ्नै मालिकको निम्ति खडा हुन्छ अथवा पतित हुन्छ, त्यो खडा हुन सक्छ, किनभने त्यसको मालिकको त्यसलाई खडा गराउन शक्ति छ भन्ने यहाँ कुरा गरेको छ। हामीले अर्काको दासलाई दोष लगाइराख्नु, अब त्यसरी नाना भाँती कुराहरू गर्न, कोही बेला हामी तल बसेर एकदमै नराम्रो खालको कमेन्टहरू लेख्न, तपाईँ र मलाई त्यो अधिकार प्रभुले दिनुभएको छैन। त्यस्तो हामी गर्दैछौँ भने हामी एकदमै पश्चातापी बन्नुपर्छ हो। अर्काको दासलाई हामी दोष लगाउने काम हामीले कहिले पनि गर्नु हुँदैन। त्यो गर्नु भनेको चाहिँ तपाईँ र म चाहिँ एउटा हाम जस्तो हुनु, बाउको नङ्गतालाई देखेर बाहिर आएर प्रचार गर्नु जस्तो। हामीले एकदमै यो कुरालाई बुझौँ, एकदम सिरियस पनि हुनुपर्छ यो कुरामा। अनि अर्को कुरा यहाँनिर उत्पत्तिको किताब 9 अध्यायमा के गरिएको छ, के भनिएको छ भन्दाखेरि अर्को कुरा चाहिँ यहाँनिर अब त्यो कुरा चाहिँ उनले बाहिर आएर सुनाइदिए, आफ्नो दाजुहरूलाई बताइदिए। 23 पदमा यस्तो लेखिएको छ, 23 पदमा, तब सेम र यापेतले एउटा लुगा लिए र दुवैले आफ्नो आफ्नो काँधमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्नो पिताको नङ्गता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नङ्गता देखेनन्। हेर्नुहोस् कस्तो एउटा बुद्धिमानी काम हामी देख्छौँ। हामको त बुद्धिमानी काम हामी देखेनौँ त्यहाँनिर। उसले त बाहिर आएर एकदमै प्रचार गरिदिइहाल्यो, खैला बैला गरिदिइहाल्यो, कानी खुसी गरिदिइहाल्यो, त्यहाँ कुरौटेको खालको काम गरिदिइहाल्यो। तर सेम र यापेतले चाहिँ के गर्यो भन्दाखेरि एउटा लुगा लिए, उनीहरूले सुने अनि एउटा लुगा लिएर चाहिँ दुवैजना कसरी त्यो लुगा लिएर दुवैले आफ्नो काँधमा हाले र पछिल्तिरबाट यस्तो ब्याकवर्ड गयो। उनीहरू एकदम पछिबाट सर्दै सर्दै आफ्नो अनुहारलाई लुकाउँदै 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 पछि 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 एकदमै ब्याकवर्ड हुँदै ब्याकवर्ड हुँदै ब्याकवर्ड हुँदै गए। अनि आफ्नो बाउको ठाउँमा आइपुगेपछि त्यो बाउको नङ्गतालाई नहेरिकन एउटा त्यो कपडाले त्यो नङ्गतालाई छप्पै ढाकिदियो। त्यो त कति धेरै बुद्धिमानी काम यिनीहरूले गरेको हामी पाउँछौँ हो। अनि त्यसबाट हामीलाई के के शिक्षा छ त भन्दाखेरि यो चाहिँ एउटा गोपनीयता भन्ने कुराहरू हुन्छ है। कसैको केही कुराहरूलाई हामीले छिपाउनु पर्ने, कसैको नङ्गताको कुराहरूलाई प्रचार नगरेर तर त्यसलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने, गोपनीय राख्नुपर्ने कुराहरू बताउँछ नि त प्रभुको वचनमा। अनि त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि हितोपदेशको किताब 11 अध्यायको 13 पद, हितोपदेश 11 को 13 पद, 11 को 13 यस्तो भन्छ, कुरा ओसार्नेले गुप्त कुरा प्रकट गर्छ, तर विश्वासयोग्य मानिसले गुप्त कुरा आफ्नै मनमा राख्छ। कुरा ओसार्नेले चाहिँ कुरा प्रकट गरिहाल्छ है त, तर कोही मान्छे विश्वासयोग्य छ, त्यो मान्छेले चाहिँ के गर्छ भने त्यो गुप्त कुरालाई आफ्नो मनमा राख्छ, चारैपट्टि गएर हल्ला गर्दैन, फल्नाले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर हल्ला गर्दैन हो। यहाँनिर सुनेको कुराहरू गएर लाइफमा अर्को लाइफ खोलेर अनि यताको सबै विरुद्धको कुराहरू उता गएर बोल्ने काम कहिले पनि गर्दैन त्यो विश्वासयोग्य मान्छेले। तर कोही मान्छे विश्वासयोग्य छैन भनेदेखि त्यो मान्छेले त्यस्तो कुराहरू गरि नै हाल्छ। अनि यो चाहिँ हामीले प्रभुको वचनबाट एउटा कन्फिडेन्सियालिटी भन्छ, एउटा गोपनीयता भन्छ, त्यो कुरालाई चाहिँ हामीले कायम राख्नुपर्छ भन्ने कुरा बताइरहेको छ। अनि अझ फेरि म तपाईँहरूलाई हितोपदेशको किताब 17 अध्यायको 9 पद पनि पढ्न चाहन्छु। 17 अध्याय हितोपदेशको 17 अध्यायको 9 पद, अर्काको दोष ढाकछोप गर्नेले त्यसबाट प्रेम भावको आशा गर्छ, तर अर्काको कुरा घरिघरि डोर्याउनेले मित्रता तोड्छ। हेर्नुहोस् है, वचनमा कति धेरै सफासँग लेखिएको छ। हामीलाई वचनमा कति धेरै एउटा चेतावनी दिएको रहेछ त। अब कोही मान्छेले कसैले अर्काको कुरालाई ढाकछोप गर्छ भने त्यसले प्रेम भावको आशा गर्छ, त्यहाँ एउटा मित्रताको आशा गर्छ, त्यसमा एउटा प्रेमको कुरालाई त्यहाँनिर जगाउँछ। अनि यस्तै एक्ज्याक्ट वर्ड चाहिँ, यस्तै खालको शब्द चाहिँ हामीले कसरी सायद मलाई लाग्छ यहाँनिर याकुबको पत्रीमा हुनुपर्छ। अन्तिममा म तपाईँहरूलाई त्यो पनि बताउन चाहन्छु। याकुबको पत्री 5 अध्यायमा 5 अध्यायको 20 पद, याकुबको पत्री 5 को, ल म 19 पनि पढ्छु र 20 पनि पढ्छु। याकुब 5 को 19 र 20। हे मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट चुक्छ भने र अरू कसैले त्यसलाई फिराएर ल्याउँछ भने त त्यसले जानोस् कि जसले त्यस पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसले आत्मालाई मृत्युबाट बचाउँछ र पापको रासलाई ढाक्नेछ। हेर्नुहोस् है, यो उदाङ्गो पार्नेछ भन्ने कुरा याकुबमा गरिएको छैन। जसले फर्काएर ल्याउँछ, जुन मान्छेले एउटा मान्छेलाई गलत बाटोमा हिँडेको देख्छ अनि त्यो एउटा बुद्धिमान मान्छेले चाहिँ प्रचार नगरेर त्यो गल्ती गर्ने मान्छेकोमा गएर अनि उसलाई भेटेर सम्झाएर अनि फेरि उसलाई वापस प्रभुको मार्गमा ल्याउँछ भने चाहिँ उसले असङ्ख्य पापको रासलाई ढाक्छ भन्ने कुरा गरेको छ। त्यसले चाहिँ एउटा मित्र भावलाई, प्रेम भावलाई त्यहाँनिर उसले जगाउँछ। तर कोही मान्छे छ जसले अर्काको कुरा घरिघरि डोर्याउनेले मित्रता तोड्छ। यो त एकदमै खराब कुरा हो। यो प्रभुको वचनमा नभएको कुरा हो, परमेश्वरलाई अनादर पुग्ने कुरा हो। यस्तो खालको दोष लाउने काम त नि तपाईँ र मलाई त धेरै नै निरुत्साहित गरेको छ। यसरी दोष लाउने मान्छे त हामी प्रभुको वचनमा पाउँछौँ, धेरै छ प्रभुको वचनमा दोष लाउने मान्छेहरू, अर्काको विरुद्धमा कुरा गर्ने मान्छेहरू धेरै छ। हामी आफ्नो अध्ययनमा पाठमा हामी आउँछौँ, मरियम मोसाको विषयमा जब हामी कुरा आउँछ, मोसाको विरुद्धमा मोसाको लागि दोष लगाउने मान्छे हामी पाउँछौँ। अयुबको किताबमा गयो भने शैतानले अयुबलाई दोष लगाएको कुराहरू पाउँछौँ। हो, यस्तो प्रकारले वचनभरि छ। अनि लास्टमा गएर प्रकाशको किताबमा चाहिँ के भन्छ भने हाम्रो दाजुभाइहरूलाई दोष लगाउने त्यो शैतान, त्यो डेभिल, त्यो ड्याबलोस भनेर त्यसलाई त्यसरी नाम लगाइदिएको छ है। दोष लगाउने चाहिँ को रहेछ त भन्दाखेरि त्यो चाहिँ डेभिलले चाहिँ त्यसरी दोष लगाउँदो रहेछ नि त। हो, त्यो चाहिँ भन्नुको मतलब चाहिँ के हो भने त्यो दोष लगाउने, अर्काको कुरालाई उदाङ्गो पार्ने भनेको चाहिँ त्यो चाहिँ शैतानको क्यारेक्टर हो, त्यो शैतानको त्यो चाहिँ स्वभाव हो, त्यो चाहिँ शैतानको गुणहरू हो। तपाईँ र म हामी विश्वासी भएर चाहिँ त्यस्तो गुणलाई चाहिँ कदापि हामीले पालेर राख्नु हुँदैन। त्यसलाई चाहिँ हामीले निरन्तर त्यसलाई चाहिँ हामीले फ्याँक्नुपर्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा म तपाईँहरूलाई फेरि पनि वचनबाट हितोपदेश 20 अध्यायको 19 पद फेरि पनि म पढ्छु, अघि हामीले पढेका छौँ। हितोपदेश 20 को 19 पद, कुरौटेले गुप्त कुरा प्रकट गर्छ, त्यससित सङ्गत नगर भनेर भन्नुहोस् है। अब मत्तीको सुसमाचार 18 को 15 पद, मत्तीको सुसमाचार 18 को 15 पद, 18 अध्यायको 15 पद, तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ, त्यसले तिम्रो कुरा सुन्यो भने तिमीले तिम्रो भाइलाई आफ्नो गरायौ। हेर्नुहोस्, दाजुभाइहरूको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मेलमिलाप नहुन सक्छ, कुराहरूको असहमत हुन सक्छ, हामी कतिवटा कुराहरूमा एकतामा हामी आउन नसकौँला, होइन, हाम्रो एउटा भनौँ निर्णयमा हामी एउटै ठाउँमा आउन नसकौँला। अनि त्यस्तो हुँदाखेरि हामीले एकअर्काको विरुद्धमा हामी सायद पाप गरौँला। अनि यदि त्यहाँ भन्छ प्रभुले भन्नुहुन्छ, यदि तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने, त्यो चाहिँ एउटा पर्सनल म्याटर हो। त्यो चाहिँ पर्सनल म्याटरमा जब कसैले हाम्रो विरुद्धमा पाप गर्छ, अथवा भन्नुको मतलब अर्को भाषामा भन्नुको मैले जानेको छु मेरो भाइले चाहिँ मेरो विरुद्धमा पाप गर्दैछ, अथवा मैले जानेको छु मेरो भाइले चाहिँ एउटा गलत प्रकारको बाटो अप्नाइरहेछ भन्ने कुराहरू जब मैले जान्दैछु भनेदेखि चाहिँ त्यतिखेर चाहिँ मैले गएर एकैछिनमा बाहिर गएर तुरै फुक्नु हुँदैन, त्यसको बारेमा बाहिर गएर चर्चा गर्नु होइन। तर मलाई यहाँ प्रभुको वचनले के भन्छ भने तर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ भन्छ। अनि यदि त्यसले तिम्रो कुरा सुन्यो भने तिमीले तिम्रो भाइलाई आफ्नो गरायो। अनि सबैभन्दा पहिला चाहिँ जब कुनै पनि कुराहरूको छलफल हुन्छ त्यो कुराहरूमा चाहिँ कहिले पनि हामी यसरी बाहिर गएर छरपष्ट पार्ने, एकदमै त्यसलाई उधाङ्गो बनाउने, पब्लिस गर्ने, होइन, प्रकाशन गर्ने भनौँ, त्यस्तो खालको काम चाहिँ प्रभुको वचनमा हामीलाई दिएको छैन है त।
त्यसैले गर्दाखेरि अब हामीलाई यहाँ प्रभुको वचनमा देखाए अनुसार तपाईँ र म प्रभुको लागि जिउन पर्दछ। र मैले यहाँनिर यो दुईवटा कुराहरू चाहिँ बताउन चाहेँ। दुईवटा कुराहरूमा चाहिँ के बताउन चाहिरहेको भन्दाखेरि चाहिँ हामले चाहिँ आफ्नो बाउको नङ्गतालाई देखाइदिएको छ, बाहिर आएर कुरा गरिदिएको छ भने अनि त्यहाँदेखि त्यसको हामीले अर्थहरू हामी बुझ्यौँ। विश्वासी भएर हामीले कसैको कुराउटे गर्ने, कुरा गर्ने हुँदैन भन्ने कुरा। अनि दोस्रो कुरा चाहिँ हामीले कसरी यापेत र सेमले चाहिँ गएर पछि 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 सर्दै गएर त्यो नङ्गतालाई आफ्नो अनुहारलाई यसरी लुकाएर फर्काएर आफ्नो बाउको नङ्गतालाई ढाकिदिएको कुरा हामीले देख्छौँ। अनि त्यसबाट पनि हामीले पाठ सिक्यौँ। हामीले कसैको कुराहरू बारम्बार गरिराख्ने, कसैको विरुद्धमा बोलिरहने, कसैको कुराहरू एकदमै चर्चालेमा ल्याइराख्ने, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्न सक्यौँ। र त्यसले गर्दा हामीलाई प्रभुले सहायता गरून्, मद्दत गरून्। या आजको यो वचन हामीले यो जुन अहिले हामीले सुनेका छौँ, यो वचनलाई हाम्रो मनमा राख्न सकौँ र हामी आज्ञाकारी बन्न सकौँ। र मैले अब अर्को विषयमा म जानेवाला छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नुहाले जब उठेपछि एउटा आशिष दिएको र श्राप दिएको कुराहरू छ, त्यसको एउटा भविष्यवाणी चाहिँ कहाँ गएर पुरा हुन्छ र त्यसको अर्थहरू के के हुन्छ भन्ने कुराहरू म बताउँछु। तर त्योभन्दा अगाडि तपाईँहरूलाई अहिलेसम्म केही सोध्नुपर्ने प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त। ल, धन्यवाद।
अर्को विषय कुन हो तीर्थ सर? सुन्नुभयो तीर्थ सरले? अर्को विषय चाहिँ कुन भन्नुभएको हजुरले?
ए, अर्को विषय चाहिँ
हजुर।
आशिष र श्राप, आशिष र श्राप।
हस् हस् हस्।
हजुर, ल अब हामी अगाडि बढ्छौँ हाम्रो पाठमा। यसमा अलिकति वंशावलीको कुराहरू पनि हामीले जोड्नुपर्छ होला होइन। अस्ति पनि हाम्रो एकजना ब्रदरले, हाम्रो केबी ब्रदरले त्यो वंशावलीको बारेमा सेम, हाम, यापेतको कुराहरू गर्नुहुँदाखेरि कुन कुन कतापट्टि पर्छ, त्यो कहाँ कहाँ फैलिएको छ भन्ने कुराहरू त हामीलाई गरिसक्नुभयो। त्यस कुरामा फेरि पनि म तपाईँहरूलाई अलिकति सम्झनामा ल्याउन चाहन्छु। अब नुहाको चाहिँ तिनजना छोराहरू छन्, तिनीहरूको नाम चाहिँ सेम, हाम, यापेत। अब बाइबलमा त्यसरी भन्दाखेरि अब सेम के भन्छ बाइबलमा चाहिँ विशेष गरी सेम, हाम, यापेत भन्छ होइन। हेर्छु है त्यहाँनिर सेम, हाम, यापेत भन्छ 9:18मा। उत्पत्ति 9 अध्यायको 18 पदमा चाहिँ के भन्छ भने सेम, हाम र यापेत भन्ने कुराहरू गर्छ। यो यसरी हेर्दाखेरि चाहिँ यो बाइबलमा यसरी हेर्दा चाहिँ हामीले त्यहाँ के देख्छौँ भने एउटा बायोलोजिकल अर्डर हो कि बा भन्ने देख्छौँ, अथवा बायोलोजिकल भन्दाखेरि चाहिँ अब पहिला छोरो यो जन्मेको, अनि दोस्रो छोरो यो जन्मेको, तेस्रो छोरो यो जन्मेको। अब भन्नुको मतलब नेपाली भाषामा यो जेठा हो, यो माइला हो, यो साइला हो, अथवा यो जेठा हो, यो माइला हो, यो कान्छा हो होइन। यस्तो सरासरी हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ सेम चाहिँ जेठा रहेछ, हाम चाहिँ माइलो रहेछ, यापेत चाहिँ कान्छो रहेछ भन्ने त्यसरी बुझ्छ नि त हो। त्यसरी हामीलाई चाहिँ त्यस्तो बुझ्छौँ हामी त। तर परमेश्वरको वचनमा धेरैचोटि यो कुराहरू चाहिँ के छ त भन्दाखेरि वास्तवमा चाहिँ त्यो कुराहरू सेम चाहिँ दोस्रो छोरा हो, सेम चाहिँ सेकेन्ड सन हो अथवा दोस्रो छोरा हो भन्ने चाहिँ हामीलाई यहाँनिर 10 अध्यायको 9 अध्यायको 24 पदमा के भन्छ भने जब नोआको मदले छोड्यो तब तिनको कान्छो छोरालाई गरेको तिनले थाहा पाए। तिनको कान्छो छोराले गरेको कुरा तिनले थाहा पाए। अब हाम भनेको चाहिँ को रहेछ भनेर हाम चाहिँ कान्छो छोरा हो। हाम चाहिँ सबैभन्दा यङ्गेस्ट वान कान्छो छोरा हो। हेर्नुहोस् है, अब 10 अध्यायको 21 पद, 10 अध्याय उत्पत्तिको किताब 10 को 21 पद। एबेरका सबै सन्तानका पिता यापेतका जेठा दाजु सेमका पनि छोराहरू। अनि यापेत चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ यापेत चाहिँ तपाईँको एउटा चाहिँ फर्स्ट एउटा जेठो रहेछ। अनि सेम चाहिँ मिडल, अनि अर्को हाम चाहिँ कान्छो छोरो भनेर यहाँनिर विशेष गरी यहाँनिर 24 पदमा भनिएको छ। र परमेश्वरको त्यो एउटा नियम हेर्दाखेरि चाहिँ अलिकति फरक हामी देख्छौँ। अब बाइबलमा त्यो कुराहरू लेख्दाखेरि चाहिँ एउटा त्यहाँ के देख्छौँ भने एउटा बायोलोजिकल अर्डर देख्छौँ। जस्तै अब यस्तो जन्मेको हेर्दाखेरि नामको हिसाबमा त हामी त्यहाँनिर त्यस्तो देख्छौँ। यो तिनवटा छोराहरू चाहिँ जहिले पनि कसरी सुरु गर्छ प्रभुको वचनमा भन्दाखेरि चाहिँ सेम, हाम, यापेत, जहीँ पनि सेम, हाम, यापेत मात्रै भन्छ हो। अब जस्तै नमुनाको लागि उत्पत्तिको किताब 6 अध्यायको 10 पदमा पनि के लेखेको छ भन्दाखेरि चाहिँ 10मा चाहिँ नोआले 3 छोराहरू जन्माए, सेम, हाम, यापेत। वास्तवमा सेम चाहिँ जेठा जस्तो देख्छ, तर सेम चाहिँ जेठो होइन। सेम चाहिँ जेठो होइन, सेम चाहिँ माइला हो। अनि यापेत चाहिँ एकदमै लास्टमा हामी देख्छौँ, तर यापेत चाहिँ जेठा हो र हाम चाहिँ कान्छो हो। तर वचनमा चाहिँ के छ भने यो तिनजनाको कुराहरू गर्नु पर्दाखेरि चाहिँ सेम, हाम, यापेत, सेम, हाम, यापेत गर्छ। यहाँ एउटा कुरा मैले तपाईँहरूलाई देखाएँ। अनि अर्को कुरा तपाईँलाई 10 अध्यायको 1 पदमा पनि त्यही कुरा हामी लेखेको देख्छौँ। उत्पत्ति 10 को 1मा नुहाका छोराहरू सेम, हाम, यापेत हो। अनि पहिलो इतिहासको किताब 1 अध्यायको 4 पद, पहिलो इतिहास 1 को 4 पद। नुहाका छोराहरू सेम, हाम र यापेत। हेर्नुहोस् है, तर वास्तवमा चाहिँ हामी के देख्न सक्यौँ भन्दाखेरि चाहिँ त्यो त होइन रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ यहाँनिर। त्यो कुराहरू बाइबलमा त्यस्तो लेखेको छ, तर परमेश्वरले त्यहाँनिर चाहिँ हामीलाई केही कुरा सिकाउन चाहिरहनु भएको छ। परमेश्वरको एउटा जुन काम गराइ छ, उहाँको जुन विचार छ, त्यो चाहिँ मान्छेको भन्दा धेरै फरक छ है त। त्यसमा चाहिँ अब हामीले के बुझ्न सक्छ भने परमेश्वरको अनुग्रह चाहिँ यस्तो छ, जे कुरा सानो छ नि, जे कुरा सानो छ त्यसलाई चाहिँ परमेश्वरले माथि पुर्याउन चाहनुहुन्छ, अनि जे कुरा ठुलो छ त्यसलाई चाहिँ परमेश्वरले निकै तल पुर्याइहाल्नुहुन्छ। प्रभु येशू ख्रीष्टले उहाँले आफै भन्नुहुन्छ, यदि कोही मान्छेले आफैलाई ठुलो पार्छ भने त्यो मान्छेले आफैलाई होच्याओस् भन्छ होइन। र होच्याएको जुन मान्छे सानो छ त्यो मान्छे चाहिँ ठुलो हुनेछ भनेर प्रभुले भन्नुहुन्छ। र परमेश्वरको आफ्नो विचार, आफ्नो नियमको क्रम चाहिँ त्यस्तो छ, यदि कोही सानो छ भने त्यो मान्छे ठुलो हुन्छ, त्यो मान्छे कोही एकदमै घमण्डले ठुलो भइरहेको छ भने त्यो मान्छे चाहिँ सानो हुन्छ। परमेश्वरको नियम चाहिँ त्यस्तो छ है त। अनि परमेश्वरको नियममा चाहिँ, परमेश्वरको विचारमा चाहिँ जहिले पनि के छ त भन्दाखेरि त्यो परमेश्वरको अनुग्रहमा, परमेश्वरको एउटा सर्वभाविकतामा चाहिँ के देखिन्छ भने जहिले पनि त्यो सानो चाहिँ अलिकति माथि आएको, ठुलो चाहिँ ओझल परेको हामी देख्छौँ। त्यो कुराहरू हामीलाई अब वचनमा हामी त्यस्तो धेरै पाउँछौँ। जस्तो हामीले अस्ति अध्ययन गर्दैछौँ काइन र हाबेलको, हामीले अध्ययन अस्ति नै हामीले गरेको। अब हेर्नु हो भने त, अब बायोलोजिकल अर्डर हेर्नु हो भने त काइन ठुलो हो, हाबेल चाहिँ सानो हो। तर परमेश्वरले हाबेलको बलिदानलाई ग्रहण गर्नुभयो, तर काइनको बलिदानलाई उहाँले ग्रहण गर्नु भएन हो। परमेश्वरले यस्तो भन्नु भएन कि काइन चाहिँ ठुलो हो र हाबेल चाहिँ सानो हो, कान्छो हो भन्नु भएन। तर परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ एउटा बलिदान हेरेर यसरी कान्छोलाई, एउटा सानोलाई चाहिँ उहाँको आफ्नो अनुग्रहमा धेरै माथि ल्याउनु भएको हामी देख्छौँ। उहाँले त्यसलाई सम्मान गर्नुभएको कुरा हामी देख्छौँ हो, काइन र हाबेलको कुरामा पनि। अनि अर्को कुरा तपाईँ र मैले हेरेँ भनेदेखि इसहाक र इस्माइलको जब हामी हेर्छौँ होइन, उत्पत्तिको किताब 17 अध्यायमा, उत्पत्ति 17 अध्यायको 15 पदमा, 15 पदमा यस्तो लेखेको छ, फेरि परमेश्वरले अब्रामलाई भन्नुभयो, तेरो स्वास्नी साराईलाई चाहिँ साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ चाहिँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र त्यसबाहेक त्यसबाट म तँलाई एउटा छोरा दिनेछु, म त्यसलाई आशिष दिनेछु र तेरा धेरै जातिहरूको आमा त्यो हुनेछ। यहाँनिर त हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर एउटा परमेश्वरले एउटा इसाकलाई जन्माउनु भएको कुरा हामी देख्छौँ। इसाकलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि इसाक चाहिँ त्यहाँनिर एउटा जन्मने छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। तर इसाक जन्मनुभन्दा अगाडि चाहिँ अब्राहमकैबाट चाहिँ के आएको छ त भन्दाखेरि अब्राहमकैबाट चाहिँ एउटा इस्माइल भन्ने छोरा जन्मेको छ। हो, इस्माइल भन्ने छोरो जन्मे त्यहाँनिर। अनि इस्माइल चाहिँ यसरी हेर्दाखेरि एउटा प्राकृतिकको क्रममा हेर्दाखेरि, एउटा नेचरमा हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ इस्माइल चाहिँ जेठो हो र इसाक चाहिँ सानो हो। तर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि इस्माइललाई भन्दा पनि परमेश्वरले एउटा प्रतिज्ञाको पुत्र जो इसाक छ, जो सानो छ, त्यसलाई चाहिँ परमेश्वरले उच्च पार्नुभएको हामी देख्छौँ त्यो कुराहरू। अनि अर्को कुरा, अर्को नमुना म तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि हामीले अब एसाव र याकुबको पनि कथा हामीले सुनेका छौँ, पछि पनि हामी आउँछौँ त्यो विषयमा। र एसाव र याकुबको कुरा गर्नुपर्दाखेरि एसाव चाहिँ जेठो हो तर याकुब चाहिँ सानो हो। तर परमेश्वरले आशिष दिने क्रममा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले याकुबलाई आशिष दिनुभएको छ र एसावलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छैन। तर अब त्यहाँ हेर्दाखेरि त्यो घटनालाई हेर्दाखेरि चाहिँ अब याकुबले चाहिँ त्यो छल गरेर त्यो आशिष लिएको हामी देख्छौँ। त्यो उसले गर्नुहुन्थेन होइन। परमेश्वरले त अब अगाडि नै भन्नुभएको थियो याकुब चाहिँ आशिष दिनेछ, जेठाले चाहिँ कान्छोको सेवा गर्नुपर्छ भनेर परमेश्वरले अगाडि नै भन्नुभएको थियो। तर पनि त्यो कुरामा विश्वास नगरेर अब त्यहाँनिर विशेष गरी रेबेकाले चाहिँ एकदमै राम्रो खालको रोल उनले एउटा राम्रो भूमिका उसले खेलेको छैन। अनि त्यसले गर्दा पछाडि गएर याकुबले त्यसको पनि पछुतो गर्नुपर्छ, त्यसको कटनी गर्नुपर्छ। ऊ पनि त्यहाँनिर लाबानको घरमा ऊ ठगिएको कुराहरू हामी पाउँछौँ, उसले यहाँनिर ठगेको कारणले गर्दा। तर परमेश्वरको नियममा चाहिँ के थियो त भन्दाखेरि चाहिँ कसरी जेठोले ठुलोले चाहिँ सानोको सेवा गर्नेछ भन्ने थियो है। अनि परमेश्वरले याकुब र एसावलाई हेर्दाखेरि पनि परमेश्वरले याकुबलाई उच्च पार्नुभएको छ अनि एसावलाई चाहिँ तल उहाँले पार्नुभएको छ नि त हो। अनि परमेश्वरको नियम चाहिँ त्यस्तो छ कि परमेश्वरको नियम चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ र त्यसलाई चाहिँ हामीले भन्छ पहिलो कोरिन्थीमा सायद हुनसक्छ, तपाईँहरूले पनि पढ्नु भएको होला, म पनि यहाँ खोजिरहेको छु। पहिलो कोरिन्थीमा यस्तो लेखिएको छ, पहिलो कोरिन्थी 1 अध्यायको 18 पद 19 पदमा, सरी 19 पद, 19 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ 18 पदमा, किनभने क्रुसको कुरा नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूका निम्ति त परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म ज्ञानीहरूलाई ज्ञान नाश गर्नेछु औ बुद्धिमानीहरूको बुद्धिलाई रद्दी गर्नेछु। अनि 20 पदमा, ज्ञानी खोइ त, शास्त्री कहाँ, यो युगको बहस गर्ने कहाँ? के परमेश्वरले यस संसारको ज्ञानलाई मूर्ख तुल्याउनु भएन? किनकि जब परमेश्वरको ज्ञान अनुसार संसारले परमेश्वरलाई ज्ञानद्वारा चिनेन, तर तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरलाई असल लाग्यो भनेर भनेको छ। अनि 27 पदमा भन्छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारको निर्बल कुराहरूलाई चुन्नुभयो। औ परमेश्वरले संसारको नीच र तुच्छ ठहरिएका कुराहरूलाई अर्थात् भइरहेका कुराहरूलाई बेकाममा गराउनको निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नुभयो। हेर्नुहोस्, परमेश्वरको नियम र परमेश्वरको क्रम चाहिँ के छ त भन्दाखेरि संसारको आँखाले को मान्छे उच्च छ, को चाहिँ अलिक ठुलो छ, त्यो चाहिँ राम्रो होला, त्यो चाहिँ ठिक होला भनेर हामी बुझ्छौँ। तर परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भने यहाँ पहिलो कोरिन्थीमा पनि उहाँले चाहिँ हुँदै नभएका नीच कुराहरूलाई, तुच्छ कुराहरूलाई, गरिब मान्छेहरूलाई होइन, समाजमा गन्ती नभएका मान्छेहरूलाई, त्यस्तो मान्छेहरूलाई परमेश्वरले आफू कहाँ ल्याउनु भएको छ, उहाँले चुन्नु भएको छ। अनि परमेश्वरको त्यो अनुग्रह चाहिँ हामी चाहिँ के देख्छौँ भन्दाखेरि जहिले पनि उहाँले त्यो अनुग्रह जब उहाँले देखाउनुहुन्छ तब देखाउँदाखेरि सानो कुरालाई चाहिँ उहाँले माथि पुर्याउनुहुन्छ है। अनि ठुलो कुरामा उहाँ परमेश्वरले ध्यान दिनुहुन्न।
तर परमेश्वरले चाहिँ जहिले पनि त्यो जे कुरा सानो छ, जे कुरा मसिनो छ, त्यो कुरालाई परमेश्वरले ध्यान दिनुहुन्छ अनि त्यो सानो कुरालाई परमेश्वरले उच्च स्थानमा उहाँले ल्याउन चाहनुहुन्छ। त्यो सत्यता चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ है त। मैले यसरी नुवाको तीनजना छोराहरूको यसरी एउटा क्रमको कुरा गर्नु पर्दाखेरि मैले परमेश्वरको अनुग्रह चाहिँ यस्तो रहेछ भन्ने म तपाईँहरूलाई बुझाउन चाहिरहेको। र अब हामी यो तीनजना छोराहरू चाहिँ कस्तो थियो भन्दाखेरि अब चाहिँ तपाईँले यहाँनिर हेर्नुहुन्छ, तीनजना छोराहरू चाहिँ सेम, हाम, यापेत। यो तीनजना छोराहरूलाई चाहिँ अब हामीले कसरी बुझ्नुपर्छ त भनेर अब आयो, किनभनेदेखि यो तीनजना छोराहरूबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ तीनजना छोराहरूबाट पृथ्वीमा मान्छेहरू फैलियो भन्ने कुराहरू गर्छ होइन। पृथ्वीमा चाहिँ मान्छेहरू त्यहाँबाट चाहिँ फैलिएर गएको भन्ने कुराहरू गर्छ नि त। अनि त्यो कुराहरू हामीलाई कहाँनिर लेखेको छ भन्दाखेरि चाहिँ विशेष गरी उत्पत्तिमा पनि हामी लेखेको देख्छौँ त्यो कुराहरू। म तपाईँहरूलाई त्यो कुराहरू पढिहाल्छु। उत्पत्तिको किताबमा 9 अध्यायमा 9 अध्यायको 19 पद, नुहाका छोराहरू यिनै तिनैजना थिए, यिनीबाट समेत समस्त पृथ्वी भरियो भन्ने लेखिएको छ। अनि फेरि पनि 10 अध्यायको 32 पदमा, उत्पत्ति 10 अध्यायको 32 पद, नुहाका छोराहरूका सन्तान तिनका जाति अनुसार वंश यिनै हुन्, यिनैबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिँजिए भनेर भनिएको छ। तीनजना छोराहरू सेम, हाम, यापेत। र सेममा चाहिँ के के पर्छ त, को कुन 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 जाति पर्छ भन्ने म अस्ति बताएको थिएँ, तर फेरि पनि म अलिकति तपाईँहरूलाई यसो सम्झना गराउन मन लाग्यो। सेमको वंशमा, सेमको जातिमा चाहिँ को को पर्छ भन्दाखेरि चाहिँ यहुदी मानिसहरू, अराबीहरू, बेबिलोनीहरू, असुरका मानिसहरू, अर्मेनियन मानिसहरू र फोनिसियनहरू यिनीहरू पर्छ। अनि हाममा चाहिँ यो काला जातिहरू होइन, इथियोपियनहरू, मिश्रवासीहरू, कनानीहरू, पलिस्तीहरू र सायद त्यो अफ्रिकाका पनि कोही मानिसहरू त्यहाँ पर्छन् भन्ने कुराहरू छ। अनि यापेतको वंशमा चाहिँ के को पर्छ, को को पर्छ भन्दाखेरि मिडिसकोहरू, मिडियाकाहरू, ग्रिकहरू, साइरसकोहरू, अनि काउकेसन भन्छ जस्तो युरोपको मान्छेहरू र अर्को उत्तरी एसियाको भागको मान्छेहरू त्यहाँनिर पर्न सक्छ भन्ने कुराहरू छ। यो तीनजना छोराहरूमा चाहिँ हामीले त्यस्तो प्रकारले त्यो गरिएको हामी पाउँछौँ। र अब म तपाईँहरूलाई विशेष गरी के बताउन चाहन्छु भन्दाखेरि उनीहरूको वंशावलीको कुराहरू अब हामीले हेऱ्यो भने त अब विशेष गरी हामी देख्छौँ। जस्तै अब नमुनाको लागि उत्पत्तिको किताब 10 अध्यायमा 10 अध्यायको 10 पद, सरी 2 पददेखि 5 पदसम्म पढ्यो भने हामीले त्यो वंशावलीका कुराहरू हामी देख्छौँ। अनि त्यो वंशावलीको कुराहरू हेर्नुपर्दा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ विशेष गरी त्यहाँनिर जस्तै नमुनाको लागि त्यो कुन कुन देशमा पर्छ भनेर चाहिँ म तपाईँहरूलाई बताउनु पर्यो। यहाँ उत्पत्तिको किताब 10 अध्यायको 4 पदमा चाहिँ याबानका छोराहरू एलिसा, तर्सिस, कित्तिम र दोहिदिम भन्ने यहाँ 4 पदमा लेखिएको छ। अनि यो 4 पदमा भनेको कुराहरू चाहिँ को हो भन्दाखेरि यापेतका छोराहरूको कुराहरू यहाँ गरिरहेको छ। अनि उनीहरूको एउटा देशको म कुरा गर्दैछु, जस्तै यहाँनिर तर्सिस भन्ने छ। यो तर्सिस भनेको चाहिँ अहिले वर्तमानको स्पेन हो, स्पेन देश हो। अनि अर्को कित्तिम भन्ने जुन चाहिँ 4 पदमा लेखिएको छ त्यो चाहिँ अहिले वर्तमानको सिप्रस हो। अनि 6 पदमा हामका छोराहरू चाहिँ कुश भन्ने लेखिएको छ। त्यो कुश भनेको चाहिँ एथोपिया भन्ने बुझ्नु पर्यो है। अनि 6 पदमा अर्को तपाईँको मिजराइम भन्ने कुरा लेखिएको छ त्यहाँनिर। 6 पदमा कुश, 6 पदमा कुश मिश्र भन्ने लेखेको छ, मिश्राइम भन्ने चाहिँ इङ्ग्लिसमा, त्यो चाहिँ मिश्र देश अथवा इजिप्ट परिहाल्यो। अनि अर्को तपाईँको पुत भन्ने छ, त्यो पुत भनेको चाहिँ तपाईँको यो कुन देश पर्छ भन्दा चाहिँ लिबिया भन्ने देश पर्छ। अनि कनान भन्ने चाहिँ अब प्यालेस्टाइन भयो 6 पदमा। अनि 11 पदमा असुर भनेको छ। 11 पदमा जस्तै नमुनाको लागि त्यही देशबाट तिनी असुरमा गए भन्ने लेखिएको छ। यो असुर भनेको चाहिँ के हो भन्दाखेरि एसेरिया भन्छ अथवा असुर भनौँ। अनि 22 पदमा चाहिँ सेमका छोराहरू एलाम, भनेको चाहिँ असुर, अर्पक्षद र अराम थिए भन्ने छ। यो एलाम भनेको चाहिँ कुन चाहिँ देशमा पर्छ भन्दाखेरि चाहिँ पर्सियामा पर्छ। अनि आराम भन्ने चाहिँ तपाईँको सिरिया र मेसोपोटामियामा पर्छ है त। ल अब हामी विशेष गरी अब यो नुवाले चाहिँ छोराहरूलाई आशिष र श्राप दिएको विषयमा कुरा गर्छौँ है त। ल, केही सोध्नुपर्ने प्रश्नहरू छ हजुरहरूको भनेदेखि सोध्न सक्नुहुन्छ है त। म अब यो आशिषको कुरामा अब 25 पददेखि अब हामी 25, 26 र 27 पदलाई हामी हेर्छौँ है। 25, 26, 27। त्योभन्दा अगाडि तपाईँहरूको केही भन्नु छ भने भन्नुहोस्। हुन्छ, म 25 पदलाई पढेँ तपाईँलाई। उत्पत्ति 9 अध्यायको 25 पद। तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूको कमाराहरूको पनि कमारा हुनेछ। अब यहाँनिर नुहाले चाहिँ जब उनी मौतबाट निन्द्राले छोडे तब तिनले आफ्नो कान्छो छोराले गरेको कुरा थाहा पाए। अनि त्यहाँदेखि उनले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ उनले श्राप दिने कुराहरू गर्छन् है। अब 25 पदमा त उनले श्राप दिएका छन्, 26 र 27मा चाहिँ उनले आशिष दिएका छन्। 25 पदमा उनले कसरी कनानलाई श्राप दिएका छन्, 26 र 27 पदमा चाहिँ उनले सेमलाई र यापेतलाई आशिष दिएका छन्। अब क्वेसन या प्रश्न चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ परमेश्वरले श्रापित होस् कनान, सरी नुहाले चाहिँ श्रापित होस् कनान भन्नुभयो। यो कनान चाहिँ किन भन्नुभयो र हाम चाहिँ किन भन्नुभयो? वास्तवमा भन्नु भने त हामले त्यो काम गरेको थियो होइन, तर परमेश्वरले चाहिँ सरी नुहाले चाहिँ यहाँ एउटा विशेष गरी कनानको कुरा गर्दैछ। अब कनान भनेको चाहिँ नुहाको चाहिँ नाति हो। अनि नुहाले चाहिँ जुन चाहिँ एउटा श्राप दिने कुराहरू गर्दैछ, उसले चाहिँ एउटा अलिकति एउटा सीमित रूपमा हेरेको छैन, उसले अहिलेको लागि मात्रै उसले सोचेको छैन, तर उसले पछिको लागि कुरा सोच्दैछ है। उसको नातिको पालाको कुरा सोच्दैछ, नातिको समयदेखि उता कस्तो चाहिँ हुन्छ, त्यहाँ के हुन्छ त भन्ने कुराहरू उसले गर्दैछ। अनि त्यसले गर्दाखेरि त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि जब परमेश्वरको त्यो व्यवस्थाको कुराहरू ननिस्केको बेलामा चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ अब नुहाले चाहिँ नातिलाई श्राप दिएको छ। तर जब परमेश्वरको व्यवस्था निस्केपछि त अलिकति त्यहाँ फरक भएको छ होइन। अब व्यवस्थामा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ बाउको दोष चाहिँ छोराले सहने छैन अथवा छोराहरूले गरेको पाप चाहिँ बाउले बोक्ने छैन भन्ने कुरा लेखेको छ व्यवस्थामा। त्यो चाहिँ तपाईँ र मैले चाहिँ जान्नुको लागि व्यवस्था विवरण 24 अध्यायको 16 पदलाई पढ्नुपर्छ। व्यवस्था विवरण 24 को 16 पद, 24 अध्यायको 16 पद। बाबुहरूलाई छोराछोरीहरूको निम्ति र छोराछोरीहरूलाई बाबुका निम्ति नमार्नु, हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। यर्मियाको किताब 31 अध्याय, यर्मिया 31 अध्याय, 31 अध्यायको 29 र 30 पद। यर्मिया च्याप्टर 31 भर्स 29-30। त्यो दिनमा तिनीहरूले फेरि कहिले यसो भन्ने छैन, अमिलो अङ्गुर खाए पिता पुर्खाले दाँत कुडिन्छ छोराछोरीको, तर हरेक आफ्नै पापले मर्नेछ, जसले अमिलो अङ्गुर खान्छ त्यसैको दाँत कुडिन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ के छ त भन्दाखेरि व्यवस्थामा चाहिँ यस्तो लेखिएको रहेछ। व्यवस्थामा चाहिँ लेखिएको चाहिँ विशेष गरी न त यहाँनिर चाहिँ व्यवस्थामा चाहिँ आफ्नो बाउहरूले गरेको अपराध छोराले भोग्ने छैन अनि छोराछोरीले गरेको चाहिँ बाउहरूले भोग्ने छैन भन्ने कुरा लेखेको छ व्यवस्थामा होइन। बाबुहरूलाई छोराछोरीहरूको निम्ति, छोराछोरीहरूलाई बाबुहरूको निम्ति नमार्नु, हरेक मानिस आफ्नै अपराधको लागि मरोस् भन्ने छ। तर उत्पत्तिमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ उत्पत्तिमा चाहिँ नुहाले चाहिँ जसले काम बिगारेको थियो त्यसैलाई नसरापेर, तर नुहाले चाहिँ त्यो काम बिगार्नेको छोरालाई अथवा नुहाको आफ्नो नातिलाई उसले सरापेको हामी देख्छौँ।
अब यसबाट चाहिँ हामी के बुझ्नुपर्छ भने एउटा कुरा मैले अघि भने, नुहाले चाहिँ अलिक पछिको पछाडि चाहिँ कस्तो एउटा भविष्य चाहिँ कस्तो लिएर आउँछ त यो हामको सन्तानबाट अथवा कनानबाट चाहिँ यसको भविष्यको यसले के एउटा नक्सा बोक्दैछ, के हुनेवाला छ भन्ने कुरा चाहिँ परमेश्वरले नुहालाई त्यो पछिको कुरा उहाँले देखाइदिनु भएको छ। अनि यस्तो हुन्छ भनेर चाहिँ एउटा एकदमै फार डिस्टेन्स निकै परसम्म चाहिँ बुझ्नको लागि चाहिँ यहाँनिर कसरी कनानलाई हामीले श्राप दिएको हामी देख्छौँ। यो कुरा म अहिले तपाईँहरूलाई एकछिनबाट कुरा गरिहाल्नेछु। र दोस्रो कुरा चाहिँ के हो भनेदेखि परमेश्वरको व्यवस्था भन्ने कुराहरू पछि दिएको थियो। अनि पछि दिएको कारणले गर्दाखेरि पछि जब आयो अनि मान्छेलाई ज्ञान भयो, थाहा भयो कि अब बाबुहरूले गरेको अधर्म छोराहरूले भोग्ने छैन, छोराहरूले गरेको पाप चाहिँ बाबुहरूले भोग्ने छैन भन्ने कुरा चाहिँ पछि त्यस्तो ज्ञानमा आयो। त्यही भएर आज धेरै मित्रहरूले, धेरै साथीहरूले के क्वेसन गर्छ भन्दाखेरि चाहिँ काइनले चाहिँ कसलाई चाहिँ बिहा गर्यो भन्ने प्रश्न गर्छ। कोही कोही एथिस्टहरूले भन्छ है, के भन्छ भने एथिस्टहरूले, परमेश्वरलाई नमान्नेहरूले कैनले चाहिँ कसलाई बिहे गर्यो? अब हामी भन्छौँ कैनले चाहिँ आफ्नो बहिनीलाई बिहे गर्यो भन्छ। अनि उसले फेरि अर्को प्रश्न के गर्छ भने त्यो त एकदमै गल्ती भयो, किनभनेदेखि त वचनमा त यस्तो लेखिएको छ, तैँले आफ्नो मान्छेहरूलाईसँग विवाह नगर्नु भनेर लेबीको किताब 18 अध्यायमा लेखिएको छ भनेर दोष लगाउँछ। हेर्नुहोस् है, अब त्यो चाहिँ नबुझेको कारणले हो। जबसम्म परमेश्वरले एउटा व्यवस्था तिनीहरूलाई दिनुभएको थिएन, जबसम्म त्यो व्यवस्था एउटा लिखित रूपमा आएको थिएन, तबसम्म मान्छेहरूले अलिकति अगाडि फरक किसिमले गरेको भए पनि हामीले के बुझ्नुपर्छ भने जब परमेश्वरको व्यवस्था आएपछि चाहिँ परमेश्वरले त्यो मान्छेहरूलाई चाहिँ एकदम सरासरी त्यो व्यवस्था अनुसार उहाँले हिँड्न लाउनु भयो। एउटा के भन्छ भने लेबी 18 अध्यायमा आफन्तहरूको बिचमा विवाह गर्नु हुँदैन भन्ने कुराहरू नियम उहाँले बसालिदिनु भयो। अनि अब छोराछोरीहरूको दण्ड चाहिँ बाउले भोग्ने छैन भन्ने कुराहरू उहाँले पछाडि गएर व्यवस्थामा बताइदिनु भयो। अनि त्यहाँदेखि त्यसरी व्यवस्था चलेर अनि मान्छेहरूलाई त्यसरी व्यवस्थामा परमेश्वरले हिँड्न लाउनु भएको देख्छौँ। तर जब त्यो व्यवस्था आउनुभन्दा अगाडि, व्यवस्था लिखित रूपमा मान्छेलाई त्यो बताउनुभन्दा अगाडि चाहिँ त्यहाँनिर हामी केही अलिकति अर्कै कुराहरू देख्छौँ। तर पनि यहाँ चाहिँ विशेष गरी नुहाले जुन चाहिँ श्राप दिएको कुरा छ त्यसमा चाहिँ हामीले निकै पर गएर हेर्नुपर्छ, त्यसको एउटा फार डिस्टेन्स, त्यसको अलिक परै पुग्नुपर्छ। त्यो चाहिँ कहाँसम्म त्यस्तो भयो, कहाँसम्म चाहिँ त्यसको श्राप लागेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। हेर्नुहोस् है, अब अहिले म तपाईँहरूलाई के बताउनु पर्यो भन्दाखेरि चाहिँ कनानलाई चाहिँ परमेश्वरले यहाँनिर कनानलाई एउटा श्राप दिनुभएको छ। श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ भनेको छ। अब कनान चाहिँ के हुने रहेछ? दाजुहरूको पनि कमारा हुनेछ। दाजुहरू चाहिँ को हो भन्दाखेरि सेम र यापेत, सेम र यापेतको चाहिँ कमाराहरू हुनेछ। अनि यो कनानीहरू अथवा कनान भन्छौँ हामी। अनि यो कनानलाई चाहिँ हामीले धेरैचोटि प्रभुको वचनमा जब हामी हेर्छौँ, इजरायलीहरूले कसरी कनानलाई विशेष गरी उनीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ लड्नु परेको थियो। कनानलाई चाहिँ धेरैचोटि त्यहाँनिर बन्दोइमा राखेको, उसलाई अधीनमा राखेको हामी देख्छौँ है। अनि जस्तै यहाँनिर तपाईँको उत्पत्ति 10 अध्यायको 15 पददेखि लिएर हामी पढ्यो भनेदेखि उत्पत्ति 10 अध्यायको 15मा कनानले आफ्नो जेठो छोरो सिदोन, कनानले आफ्नो जेठो छोरो सिदोन, तिनको राज्यको सुरु बाबेल, एर, अगत र कल्चो भयो हैन भन्ने कुराहरू यहाँ हामी देख्छौँ। एकछिन म हेर्छु, 15 पदमा रहेछ। कनानले आफ्नो जेठो छोरो सिदोन र हेतलाई जन्माए, तिनीहरूबाट यबुसी, एमोरी र गिर्गासी, हिब्बी, अर्की र इनी, चिनी, अर्वादी, समारी, हमातीहरू उत्पन्न भए। त्यसपछि कनान वंशीहरू जताततै फिँजिए। कनानका वंशीहरूका सिमाना सिदोदेखि गरार जाने बाटो नेर गाजासम्म औ सदोम र गमोरा, अदम सब्युस जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू तिनका वंशअनुसार तिनका भाषा, तिनका देश र तिनका जाति यिनै हुन्। र यो कनानमा चाहिँ के पर्दो रहेछ भनेर चाहिँ यसमा चाहिँ उनीहरूको चाहिँ विशेष गरी हामीले देख्छौँ यबुसी होइन, अनि एमोरी, गिर्गासी हामी देख्छौँ। अनि यो जातिहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त पछि गएर भनेर चाहिँ यिनीहरूमाथि चाहिँ तिमीहरूले कब्जा गर्नु, उनीहरूलाई तिमीहरूले जित्नु नै पर्छ भनेर परमेश्वरले भन्नुहुन्छ नि त हो। अब त्यो चाहिँ उनीहरूलाई दास बनाउने काम, अब या कनान चाहिँ एउटा दास हुनुपर्छ भन्ने कुरा परमेश्वरले फेरि पनि पछि गएर भन्दै हुनुहुन्छ है त। अब कनानकोबाट को को आएको रहेछ भन्दाखेरि यबुसी, एमोरी, हित्तीहरू आएको रहेछ है। त्यो फेरि हामी त्यसको लागि हामी प्रस्थानको किताब 3 अध्यायमा जान्छौँ। प्रस्थान 3 अध्यायको 8 पद। प्रस्थान 3:8। यसैले तिनीहरूलाई मिश्रीहरूबाट छुटकारा दिएर त्यस देशबाट एक असल ठुलो देश अर्थात् दुध र मह बग्ने कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी, यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिआएको छु। 17 पद, 3 अध्यायको 17 पद। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको देश एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। त्यो देशमा परमेश्वरले कसको देशमा भन्दाखेरि चाहिँ मिश्रीहरूबाट निकालेर चाहिँ उहाँले कनानीहरूको देशमा हित्ती, एमोरी भनेर चाहिँ कहाँबाट आएको? त्यो कनानको वंशबाट आएको। अनि परमेश्वरले पछाडि गएर चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ तिनीहरूमाथि चाहिँ तिनीहरूलाई एउटा दास, इजरायलीहरूको एउटा दास तिनीहरू बन्न पुगिरहेको हामी देख्छौँ। अनि उनीहरूलाई चाहिँ कसरी निकालिदिनुपर्ने ठाउँबाट निकालिदिनुपर्ने कुराहरू हामी देख्छौँ। त्यहाँ चाहिँ उनीहरू चाहिँ एकदमै दास बनेको हामी किताबमा धेरैचोटि हामी प्रभुको वचनमा हामी देख्न सक्छौँ। जस्तै नमुनाको लागि अहिले म फेरि यहोशूको पत्री 9 अध्यायको, यहोशू 9 अध्यायको 23 पद, 9 अध्यायको 23 पद। यसकारण अब तिमीहरू श्रापित भएका छौ, तिमीहरू कमारा नभई घर पाउँदैनौ, तिमीहरू मेरा परमेश्वरको घरमा दाउरे र पर्नेर भएर बस्नुपर्छ। त्यो यहाँनिर कसरी कनानीहरूलाई विशेष गरी यहोशूले के भन्दैछन् त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई अब तिमीहरू एउटा दाउरे हुनुपर्छ, तिमीहरू एउटा मेरो निम्ति एउटा काम गर्ने हुनुपर्छ, एउटा नोकर चाकर भएर तिमीहरू बस्नुपर्छ भन्ने कुराहरू गरिरहेको हामी देख्छौँ। अनि अर्को कुरा, अर्को चाहिँ तपाईँ र मैले बुझ्नुको लागि कहाँ जानुपर्छ भन्दाखेरि न्यायकर्ताको किताब, सरी यहोशूको किताब 9:23 मैले हामीले पढ्यौँ। अब यहोशूको किताब 3 अध्यायको 10 पद पनि म पढ्छु। यहोशू 3:10, 3 अध्यायको 10 पद। फेरि यहोशूले भने, जीवित परमेश्वर तिमीहरूको बीचमा हुनुहुन्छ भन्ने तिमीहरूलाई यसैबाट थाहा पाउनेछौ। उहाँले निश्चय तिमीहरूको सामनेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबूसीहरूलाई धपाउनु हुनेछ। हो, तिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ इजरायलको सामनेबाट, परमेश्वरको लोकहरूको बीचबाट धपाइदिनु हुनेछ भन्ने कुराहरू हामी गरिरहेको देख्छौँ। र उनीहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ गएर पछि गएर चाहिँ एउटा इजरायल जातिको परमेश्वरको लोकहरूको एउटा दास बनेको थियो। अनि यहाँनिर उहाँले चाहिँ यहाँ त तिमीहरू चाहिँ दास हुनेछौ, श्रापित हो, तिमी चाहिँ त चाहिँ आफ्नो दाजुहरूको कमाराहरूको पनि कमारा हुनेछ भन्ने गरेको छ। अनि त्यो कुरा मैले अघि तपाईँहरूलाई भने यहोशूको किताब 9 अध्यायमा, फेरि पनि 9 अध्यायको 27 पदमा पढ्नेछु। 9 अध्यायको 27 पदमा के लेखिएको छ भनेदेखि, तर त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुको वेदीको निम्ति परमप्रभुले भन्नुभएको ठाउँमा दाउरे र पनेरा तुल्याए। तिनीहरू आजको दिनसम्म त्यस्तै छन्। र उनीहरू चाहिँ त्यहाँनिर हामी के देख्छौँ भने उनीहरू चाहिँ पूर्ण रूपले एउटा दास भएर उनीहरू हामी बसिरहेको हामी देख्छौँ। उनीहरू चाहिँ कसको दास भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ इजरायल जातिको दास भयो, उनीहरू परमेश्वरको लोकहरूको उनीहरू दास भयो। हो, त्यो कुराहरू हामी देख्छौँ। र कनानले चाहिँ त्यस्तो प्रकारले एउटा श्राप बोकेर त्यो कनान चाहिँ त्यसरी हामी गइरहेको हामी त्यहाँ परमेश्वरको वचनबाट पत्ता लगाउन सक्छौँ। तर त्यसलाई हामी अलिकति पछाडि गएर नयाँ नियममा पनि हामी केही कुराहरू एकछिनबाट म तपाईँहरूको निम्ति जोड्नेवाला छु। र अर्को कुरामा तपाईँहरूलाई 26 पदमा, जस्तो मैले अहिले यो कनानको कुराहरू गरेँ, अघि मैले तपाईँहरूलाई कसरी हामको छोराहरूबाट जन्मेकाहरू जस्तै मिश्रीहरू भयो, कनानीहरू भयो, पलिस्तीहरू भयो भन्ने मैले जुन कुराहरू गरिरहेको छु। अनि अब म तपाईँहरूलाई विशेष गरी सेमको भन्ने कुरा गर्छु। 26 पदमा तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास हुनेछ। सेमको दास। अब सेम भनेको चाहिँ के हो?
भन्दाखेरि चाहिँ सेमबाट चाहिँ विशेष गरी इजरायल जातिको हामी आएको हामी देख्छौँ। सेमबाट चाहिँ इजरायल जाति आउँछ। त्यो चाहिँ 10 अध्यायको 21 पदमा यो उत्पत्ति 10:21 यस्तो लेखिएको छ, एबेरका सबै सन्तानका पित्र र यापेतका जेठा दाजु सेमका पनि छोराहरू जन्मे। यो एबेर भन्ने जुन शब्द छ, यो एबेरबाट चाहिँ विशेष गरी के आएको हो शब्द भन्दाखेरि चाहिँ एउटा हिब्रू भन्ने शब्द आउँदो रहेछ है, अथवा हिब्रूहरूका पिता भनौँ। र सेम चाहिँ को रहेछ त भनेर हिब्रूहरूको पनि पिता। अनि सेम चाहिँ त्यही भएर सेमको जातिमा चाहिँ यहुदीहरू पनि पर्छ, अरबीहरू पनि पर्छ, बेबिलोनहरू पनि पर्छ होइन। तर विशेष यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ हिब्रूहरू, सेमबाट हिब्रूहरू पनि जन्मेको कुराहरू देख्छौँ। र त्यही भएर यहाँनिर चाहिँ के भन्छ भने सेमका परमप्रभु धन्यका हुन् भन्ने कुरा। अब सेम भनेको चाहिँ के हो? हिब्रूहरूको परमप्रभु, हिब्रूहरूको परमेश्वर धन्यका हुन्। अब कस्तो अचम्मको कुरा हामी के पाउँछौँ भन्दाखेरि हामीलाई अलिकति मन पनि पर्दैन। पुरानो नियममा चाहिँ किन परमेश्वरले खालि इजरायलहरूको मात्रै परमेश्वर बन्नु भएको होला होइन, किन अरू जातिहरू पनि त थियो नि त, अरूको पनि त परमप्रभु बन्दा हुन्थ्यो भन्ने लाग्छ होला। तर परमेश्वरले आफ्नो एउटा आफ्नो नियम अनुसार, आफ्नो इच्छा अनुसार उहाँले काम गर्दै हुनुहुन्छ। परमेश्वरले सारा जातिहरूको बिचबाट एउटै जातिलाई उहाँले प्रयोग गर्नुभयो, त्यो चाहिँ इजरायल जाति अथवा हिब्रूहरूका परमेश्वर हामी भन्छौँ। अनि हिब्रूहरूको परमेश्वर उहाँ हुनुहुन्छ। बाइबलमा चाहिँ परमेश्वरको ज्ञान चाहिँ सबैभन्दा पहिला चाहिँ हिब्रूहरूलाई दिएको थियो। अनि त्यो हिब्रूको परमेश्वर हुनुहुन्छ। अनि हिब्रू परमेश्वर चाहिँ कसरी सेमको जातिहरूको लागि त्यो प्रकाश गरिएको थियो भन्ने कुराहरू हामी देख्छौँ। जस्तै यहाँनिर प्रस्थानको किताब 29 अध्यायको 45 पद, प्रस्थान 29:45, प्रस्थान 29:45, म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। परमेश्वरले इजरायलीहरूको परमेश्वर हुनेछु भनेर भन्नुभयो। आमोसको किताब 3 अध्यायको 2 पद, आमोस 3:2। तपाईँ कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ आफ्नो ठाउँबाट। आमोस 3 अध्यायको 2 पद यस्तो लेखिएको छ, पृथ्वीका सबै कुलहरूमा मैले केवल तिमीहरूमाथि मन लगाएँ, यसकारण म तिमीहरूका सबै अधर्मको दण्ड तिमीहरूलाई नै दिनेछु। अब यहाँ परमेश्वरले इजरायलीहरूसँग कुरा गर्नुहुँदाखेरि उहाँले 2 पदमा भन्नुहुन्छ, पृथ्वीमा सबै कुलहरूमा चाहिँ मध्ये मैले तिमीहरूमाथि नै मन लगाएको छु। परमेश्वरको एउटा चाहना, एउटा विचार चाहिँ उहाँले आफ्नो इजरायल जातिमाथि, हिब्रूहरूमाथि हामीले कसरी राखेका हामी देख्छौँ। र उहाँ चाहिँ कसरी पुरानो नियममा चाहिँ के देख्छौँ भन्दाखेरि उहाँलाई धेरैचोटि त्यसरी हिब्रूको परमेश्वर भनेको हामी देख्छौँ है। प्रस्थानको किताब 5 अध्यायको 3 पद, प्रस्थान 5:3। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ, बिन्ती छ उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरका निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्। प्रस्थान 7:13 पद, 7 अध्यायको 13 पद। तर फिरौनको हृदय कठोर भयो। सुने, माफ, 7 अध्यायको 16 पद छ, प्रस्थान 7:16। औ त्यसलाई यसो भन्नु, हिब्रूहरूका परमप्रभु परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरो मानिसहरूलाई उजाड स्थानमा मेरो सेवा गर्नलाई जान दे। र परमेश्वरलाई त्यो एउटा समयमा यस्तो समय थिएछ कि त्यहाँनिर हिब्रूहरूका परमेश्वर भनेर त्यहाँनिर बताइएको छ। हो, उहाँ चाहिँ हिब्रूहरूलाई धेरै नै त्यो इजरायल जातिलाई, आफ्नो लोकहरूलाई धेरै ख्याल गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ जब अब हामी उत्पत्ति 12 अध्यायमा चाहिँ हामीले प्रवेश गरेका छैनौँ। उत्पत्ति 12 अध्यायमा चाहिँ अब्राहमको कुरा आउँछ। अनि अब्राहम चाहिँ कहाँबाट आएको हो त भन्ने कुराहरू पनि हामी बुझ्न सक्छौँ। अनि अब्राहम पनि विशेष गरी एउटा सेतको ठाउँबाट, सेतको सन्तानबाट उनी अब्राहम हामी आएको देख्छौँ, होइन? अनि त्यो कुरा हामीलाई कसरी चाहिँ हामी जान्न सक्छौँ भने उत्पत्ति 11 अध्यायको 11 पदमा हामी हेरौँ। उत्पत्ति 11:11 सेमका पुस्ता यिनै हुन्। जलप्रलय 2 वर्षपछि 100 वर्षको सरी अर्पक्षद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे औ तिनका छोराछोरीहरू जन्मे। 26 पद, 11:26 पद। तेराको उमेर 70 वर्षको हुँदा तिनले अब्राहम, नोह र हारानलाई जन्माए। अब यो चाहिँ कसरी यहाँनिर तेराबाट जन्मेको कुरा हामी देख्छौँ। र तेरा चाहिँ कहाँबाट आएको भन्दाखेरि सेतको वंशबाट आएको। अनि सेतलाई चाहिँ यहाँनिर भनिएको छ, आशिष दिएको छ, सेतको परमेश्वर भनेर भनिएको छ। अनि यसरी जब हामी 12 अध्यायमा आउने बित्तिकै अब्राहमलाई हामी त्यो दृश्य त्यहाँ देख्छौँ। अनि अब्राहमका परमेश्वर देखा पर्नुभएको देख्छौँ। अनि अब्राहमबाट त्यहाँदेखि उता चाहिँ कसरी परमेश्वरले आफ्नो इजरायल जातिलाई खडा गर्नुभएको, हिब्रूहरूका परमेश्वर हुनुभएको, हिब्रूहरूसँग व्यवहार गर्नुभएको परमेश्वर हामी त्यहाँ देख्छौँ हो। अनि त्यसले गर्दाखेरि अब अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु, अलिकति हामीलाई त्यस्तो अब मन पर्दैन होला, किन चाहिँ यहाँ परमेश्वरले चाहिँ विशेष गरी हिब्रू जातिहरूमाथि यति धेरै किन चासो गर्नुभयो, किन अरूको चाहिँ किन आशा छैन र त भनेर हामी त्यस्तो बुझ्छौँ हो। र अरूको पनि आशा छ, त्यो कुराहरू म तपाईँहरूलाई बताउँछु एकैछिनबाट। अनि त्यो भविष्यवाणीको कुराहरू गर्नुभन्दा अगाडि गर्दाखेरि म के पनि भन्न चाहन्छु भने 26 पदमा त्यो भन्यो, 27 पदमा परमेश्वरले यापेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् औ कनान चाहिँ त्यसको कमारा होस्। अब यापेतलाई पनि परमेश्वरले आशिष दिनुभयो, यापेतको पनि वृद्धि होस् भन्ने कुराहरू गरेको छ। यापेत पनि पुरै बढेर गएको छ, हो, यापेत धेरै बढेर गएको रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। धेरै एकदमै ऊ चाहिँ बढ्दै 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 गएको छ। एसिया माइनरसम्म, युरोपसम्म उनी चाहिँ एकदमै फैलिएर गएको छ यापेत चाहिँ। अनि यापेतमा चाहिँ हामीले के देख्छौँ भने यापेतहरू चाहिँ को हो भन्दाखेरि मिडिसहरू, ग्रिकहरू हो, जति पनि यता युरोपको मान्छेहरू भयो। अनि अर्को कुरा एसियाको उत्तरी भागका मानिसहरू भए। अनि यापेतलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। ऊ एकदमै एनलार्ज भएर, एकदमै बढेर, ऊ एकदमै फैलिएर गएको कुरा हामी देख्न सक्छौँ यापेतको आशिषमा चाहिँ। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने यापेतको कुरा गर्दाखेरि त्यसले सेमको पालमा बास गरोस् भनेको छ। पाल भनेको चाहिँ के, एउटा तम्बु, एउटा घर। अब उहिलेको समयमा घर थिएन, तर एउटा तम्बुमा बास बसोस्, त्यो सेम चाहिँ सेमको पालमा त्यसरी उसले बास बसोस् भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ मिलेर बसेको कुराले चाहिँ उनीहरूको एउटा शान्ति अथवा उनीहरू मिलेको कुराहरू, उनीहरूको एउटा सन्धि गरेको कुराहरू, उनीहरूको एउटा मिलापमा रहेको कुराहरू हामी देख्छौँ। एउटा कुरामा चाहिँ त्यो देख्छौँ। तर अर्को कुरामा चाहिँ हामी के देख्छौँ भने अब परमेश्वर चाहिँ अब सेमको परमेश्वर हुनुहुन्छ। अनि सेमको परमेश्वर हुँदाखेरि परमेश्वर कसको परमेश्वर हुनुहुन्छ? सेमका परमप्रभु धन्यका हुन् भनेको छ। अनि सेमको परमेश्वर धन्यका हुन् र यापेतका परमेश्वर पनि धन्यका हुन्, किनभने उनीहरू चाहिँ एउटै ठाउँमा उनीहरू बसेको हामी देख्छौँ, होइन? यापेतबाट त्यसरी बढेको हामी देख्छौँ। त्यसले चाहिँ कसरी यहुदी जातिहरूबाट, हिब्रू जातिहरूबाट अन्य जातिहरूले चाहिँ परमेश्वरको निम्ति कसरी एउटा भनौँ सहायता पाएको, परमेश्वरको लागि परमेश्वर कहाँ फर्किन सकेको यहुदी जातिको कारणले यहुदीहरूलाई चाहिँ परमेश्वरले विशेष गरी अन्य जातिहरूको निम्ति एउटा बत्ती सरह उहाँले, दियो सरह उहाँले बनाउनु भएको थियो। अनि त्यो कुरा चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि यशैयाको किताब 42 अध्यायको 6 पदमा लेखिएको छ। यशैया 42 अध्यायको 6 पद। म परमप्रभुले तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु र तिम्रो हात समातेको छु र तिम्रो रक्षा गरेको छु। तिमीलाई नै मैले जाति जातिहरूको निम्ति करार र जाति जातिहरूको निम्ति ज्योतिको निम्ति दिएको छु। फेरि त्यही वचन हामीले कसरी 49 अध्यायमा च्याप्टर 49 मा पनि देख्छौँ। यशैया 49 अध्याय च्याप्टर 49 मा 6 पद।
49 को 6 पदमा 6 मा यस्तो लेखिएको छ, उहाँ भन्नुहुन्छ, याकुबको वंशलाई खडा गर्न, इजरायलको जोगाइराखेको सन्तानलाई फेरि स्थापित गर्न त मेरो दास हुनु भन्ने कुरा अति सानो छ, तर पृथ्वीको पल्लो छेउसम्म मेरो उद्धार पुगोस् भन्ने अन्य जातिहरूका एउटा जाति म तँलाई बनाउनेछु। र परमेश्वरले चाहिँ कसरी अन्य जातिहरूलाई पनि कसरी अगाडि नै एउटा भविष्यवाणी गर्नुहुँदैछ, इजरायलद्वारा चाहिँ कसरी अन्य जातिहरूले बाँच्नुपर्छ, यहुदीहरूबाट अन्य जातिहरू चाहिँ परमेश्वर कहाँ आइपुग्नुपर्छ भन्ने कुराहरू होइन, त्यो कुराहरू परमेश्वरले गर्नुभएको छ। किनभने उद्धार मुक्ति चाहिँ कहाँबाट छ त भन्दाखेरि यहुदीहरूबाट छ भन्ने कुरा हामी देख्छौँ। यूहन्नाको सुसमाचार 4 अध्यायमा, यूहन्नाको सुसमाचार 4 अध्यायमा 4 अध्यायको 22 पद, तिमीहरू जे जान्दैनौ त्यो पुज्दछौ, हामी जे जान्दछौ त्यो पुज्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट छ। मुक्ति चाहिँ कहाँबाट आउँछ? यहुदीहरूबाट आउँछ भनेर भन्नुभयो हो। त्यो भन्नुको मतलब पनि त्यहाँ हामी देख्छौँ होइन, प्रभु येशू ख्रीष्ट एउटा यहुदीको घरानाबाट भएर उहाँ आउनुभयो होइन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि एउटै यही कुरा गर्नुहुन्छ। लुकाको सुसमाचार 2 अध्यायको 32 पद पनि म पढ्छु। लुका 2 अध्यायको 32, 2 को 32, च्याप्टर 2 भर्स 32, अन्य जातिहरूलाई प्रकाशको निम्ति र तपाईँको जाति इजरायलको महिमाको निम्ति ज्योति भनेर यहाँनिर कसरी सिमोन र हन्नाले एउटा भविष्यवाणी गरेको हामी देख्छौँ। त्यो चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनभने यहाँनिर सिमोनले चाहिँ प्रभु येशू ख्रीष्ट एउटा बालककाल हुँदाखेरि उसको आफ्नो हातमा राखेर कसरी मन्दिरभित्र उनले जो भविष्यवाणी गरेको हामी देख्छौँ। उसले काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भनेको कुराहरू देख्छौँ। अनि त्यो धन्यवाद दियाइमा चाहिँ के रहेछ त भन्दाखेरि अन्य जातिहरूलाई प्रकाशको निम्ति र तपाईँको जाति इजरायलको महिमाको निम्ति ज्योति। यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट कहाँबाट आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ अन्य के अरे यहुदी जातिबाट, एउटा शरीर अनुसार एउटा यहुदी जातिबाट भएर आउनु भएको छ हो। अनि त्यही भएर चाहिँ अनि सबैभन्दा पहिलो सुसमाचार चाहिँ के छ त भन्दाखेरि जब यहुदीहरूले फैलाउने काम हामी गरेको देख्छौँ। यहुदीहरू चेलाहरू यहुदीहरू थिए, अनि उनीहरूलाई चाहिँ प्रभुले त्यो सुसमाचार तिमीहरूले फैलाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। प्रेरित कर्मको किताब 1 अध्यायको 8 पदमा, 1 को 8 चाहिँ के लेखेको छ भनेदेखि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ। हो। अब यो तपाईँको यहुदिया यरूशलेम भनेको त पुरै अब अन्य के अरे यहुदीहरू बस्ने ठाउँ भयो भनेदेखि, अनि सामरिया भनेको चाहिँ अर्को एउटा ठाउँ भयो भनेदेखि, तर पृथ्वीको अन्तसम्म त्यहाँदेखि बाहिर पनि अन्य जातिहरूका सुसमाचार सुनाउने प्रभुले तिनीहरूलाई भन्नुभएको छ, तिमीहरू चाहिँ अन्तसम्म तिमीहरू मेरो गवाही बन्नेछौ भनेर उहाँले भन्नुहुन्छ। त्यो कुरा फेरि म 13 अध्यायको 47 पद पनि पढ्छु। प्रेरित कर्म 13 को 47 पद, 13 को, किनकि यसो भनेर नै परमप्रभुले हामीलाई अराउनु भएको छ, मैले तिमीहरूलाई अन्य जातिहरूको ज्योतिको निम्ति ठहराएको छु र पृथ्वीको अन्तसम्मको मुक्तिको लागि खडा हौ। यहुदी जातिहरूबाट अन्य जातिहरूमा चाहिँ के हुँदैछ त भन्दाखेरि चाहिँ एउटा परमेश्वरको आशिष त्यहाँ पुगिरहेको हामी देख्छौँ। परमेश्वरको आशिष त्यहाँ हामी बगेको देख्छौँ। यहुदीको कारणले गर्दाखेरि अन्य जातिहरूले परमेश्वरको शरण पाएको, परमेश्वरमा आशा राख्न सकेको, परमेश्वरको ज्योतिमा आउन सकेको हामी देख्छौँ। अनि प्रभु येशू ख्रीष्ट पनि एउटा यहुदी घरानाबाट उहाँ जन्मेर आउनुभयो, स्त्रीको सन्तानबाट उहाँ जन्मेर आउनुभयो, दाऊदको वंशबाट उहाँ भएर आउनुभयो, होइन, अब्राहमको पुत्र भएर उहाँ आउनुभयो। त्यो सबै त्यो कनेक्सन चाहिँ के छ त भन्दाखेरि त्यसमा चाहिँ हामी विशेष गरी चाहिँ त्यो एउटा यहुदी जातिहरूको परमेश्वर, अन्य जातिहरूको पनि परमेश्वर, कसरी यहाँनिर नुहाले भन्छ सेमका परमेश्वर भन्छ, अनि फेरि पनि यापेत पनि त्यहाँ एउटै तम्बुमा मिलेर बसेको छ भन्ने कुराहरू छ। त्यसले चाहिँ यहुदीको परमेश्वरलाई चाहिँ तपाईँ र मैले पनि एउटा हाम्रो साँचो सृष्टिकर्ता, हाम्रो मुक्तिदाता भनेर उहाँलाई हामीले जान्न सकेका छौँ। र पुरानो नियममा चाहिँ के थियो भन्दाखेरि हिब्रूहरूका परमेश्वर भनेको भए तापनि, परमेश्वर विशेष गरी हिब्रूहरूको लागि मात्रै भनेको भए तापनि, तर परमेश्वरले आफ्नो काम चाहिँ, आफ्नो अनुग्रह चाहिँ कसरी उहाँले सीमित राख्नु भएन, तर उहाँले आफ्नो अनुग्रहको कुरा, आफ्नो कामको कुरा, आफ्नो मायाको कुरा अलिकति यहुदी जातिहरूबाट पनि अलिक बाहिर पनि उहाँ जानुभयो। त्यस्तो कुराहरू हामी प्रभुको वचनमा त्यस्तो नमुनाहरू हामी पाउँछौँ है। अब त्यो नमुनाहरू तपाईँ र मैले हेर्नु पर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि एउटा नमुना चाहिँ युसुफले बिहा गरेको, कसलाई बिहा गर्यो त भन्दाखेरि उत्पत्तिको किताब 41 अध्यायको 45 पदमा युसुफले बिहा गरेको मान्छे चाहिँ अर्कै एउटा स्त्रीसँग बिहा गरेको छ। एउटा युसुफ भनेको हिब्रू मान्छे हो, परमेश्वरको जाति मान्छे हो, तर पनि हामी उसले चाहिँ बिहा गर्दा चाहिँ 45मा यस्तो लेखिएको छ, 41:45 उत्पत्ति। अनि फिरौनले युसुफको नाउँ सामनत पानो राखे र उनले तिनलाई ओनका पुजारी पितोपेराको छोरी आस्तनाथसँग विवाह गरिदिए। त्यसपछि युसुफ मिश्रभरि दौडाहा गर्न लागे। युसुफको बिहा चाहिँ एउटा अन्य जातिसँग हामी गएको देख्छौँ। तर यहाँ परमेश्वरले युसुफलाई त्यहाँ यसरी दोष लगाइहाल्नु भएको, नराम्रो गरिहाल्नु भएको छैन, तर युसुफलाई त्यहाँनिर परमेश्वरले तारिफ गरिराख्नु भएको छ। युसुफको त्यहाँनिर सबै कुरा राम्रो भइरहेछ। सबै मिश्र देशमा एउटा उँचो के भन्दाखेरि एउटा दोस्रो प्राइम मिनिस्टर जस्तो, दोस्रो प्रधानमन्त्री जस्तो, दोस्रो राष्ट्रपति जस्तो भएर त्यहाँनिर ऊ जिरहेको छ। हेर्नुहोस् है, त्यहाँ परमेश्वरको एउटा के छ भने परमेश्वर चाहिँ एउटा हिब्रूहरूको परमेश्वर त्यहाँ भए तापनि, तर पनि परमेश्वरले फाटाफुट्टा पुरानो नियममा अलिकति आफ्नो दयाको कुरा, आफ्नो मायाको कुरा अलिकति बाहिर पनि उहाँले लगाइरहनु भएको छ भन्ने कुराहरू म तपाईँहरूलाई बताउन खोजेको हो। र मोसाको पत्नी पनि को थियो त्यो भन्दाखेरि चाहिँ उनको एउटा पत्नी पनि एउटा मिडियानी थियो, होइन? त्यो पनि एउटा अन्य जाति स्त्री थियो। त्यो हामीले पछि पढ्छौँ, अहिले समयको लागि मैले रोक्न चाहेँ। उसको पत्नी पनि एउटा मिद्यानी थियो, अन्य जाति थियो। त्यो कुरा प्रस्थानको किताब 8 अध्यायको 18 पदमा लेखिएको छ। हेर्नुहोस् है, परमेश्वरको अनुग्रह अलिकति अन्य जातिहरूमा पनि पुरानो नियममा पनि यसो बगेको थियो, गएको थियो भन्ने कुराहरू म तपाईँहरूलाई बताउन चाहँदैछु। र दोस्रो कुरा अर्को कुरा चाहिँ तपाईँलाई मैले यो रुत भन्ने कुरा जब हामी पढ्छौँ, रुत चाहिँ को थियो त भन्दाखेरि रुत एउटा मोआबी स्त्री थियो, एउटा अन्य जाति थियो। तर रुतको विवाह चाहिँ कोसँग भयो भन्दाखेरि चाहिँ एउटा इजरायल जातिसँग, एउटा हिब्रू मान्छेसँग, परमेश्वरको एउटा लोकसँग विवाह भयो। जब तपाईँ र म रुतको किताबमा पढ्छौँ, रुतको किताबमा पढ्यो भने हामीले त्यहाँनिर रुतको कहानी हामी त्यहाँ पढ्न पाइहाल्छौँ, होइन? अनि त्यहाँबाट चाहिँ हामी के देख्छौँ भनेदेखि रुतको त्यस्तो कुरा हामी देख्छौँ। अनि रुतलाई चाहिँ कसरी पुरानो नियममा पनि, सरी नयाँ नियममा पनि प्रभु येशू ख्रीष्टको वंशावलीमा उसको नाम पनि लगाएको छ। रुतको नाम प्रभु येशू ख्रीष्टको वंशावलीमा लगाएको छ। उत्पत्तिको किताब, सरी मत्तीको सुसमाचार 1 अध्यायमा, 1 अध्यायको 5 पद, मत्ती 1:5। औ सलमनले राहाबबाट बोआसलाई जन्माए र बोआसले रुतबाट ओबेदलाई जन्माए र ओबेदले यस्सीलाई जन्माए। यहाँ रुत भन्ने शब्द आएको छ मत्तीको किताब 1 अध्यायको 5 पदमा। रुत चाहिँ एउटा के थियो? एउटा मोआबी स्त्री थियो। अनि मोआबी स्त्री थियो। अनि त्यो रुतले कसरी एउटा इजरायलको घरानासँग विवाह गर्यो, इजरायलको मान्छेसँग विवाह गर्यो। अनि त्यो इजरायलको मान्छेसँग विवाह गरेपछि उसको छोरो जन्मियो, होइन? रुतबाट ओबेद जन्मियो, अनि ओबेदबाट चाहिँ यस्सी जन्मियो, अनि यस्सीबाट चाहिँ दाउद जन्मियो। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ मत्ती 1:1 दाउदको पुत्र भन्ने गरिएको छ। हेर्नुहोस् है, परमेश्वरको एउटा प्रेम, परमेश्वरको अनुग्रह चाहिँ पुरानो नियममा पनि यताउता फाटाफुट्टा उहाँले गरिराख्नु भएको, अलिकति आफ्नो भन्ने दया चाहिँ अन्य जातिहरूमा पनि गरिराख्नु भएको भन्ने कुरा हामी देख्छौँ त्यहाँनिर पनि। अनि अर्को स्त्री छ, त्यो स्त्रीको नाम चाहिँ राहाब हो। अनि राहाबको कुरा चाहिँ अब हामीले यो एउटा स्त्री चाहिँ वेश्या थियो भन्ने कुराहरू यहोशूको किताबमा 2 अध्यायमा गयो भने उसको कथा हामी पढ्न पाउँछौँ। तर उसको एउटा विश्वास चाहिँ के थियो भने उसले परमेश्वरको जनलाई बचाउनुपर्छ भन्ने कुरा थियो, होइन? अनि उसले त्यहाँ परमेश्वरको त्यहाँनिर जनहरू जब आएको थियो, त्यो देशको एउटा तलासी लिनुको लागि आउँदाखेरि, एउटा स्पाइसको रूपमा आउँदाखेरि, अनि जासुसहरू भएर आउँदाखेरि त्यो राहाबले चाहिँ उनीहरूलाई जोगाएको थियो। अनि राहाब भन्ने एउटा वेश्या स्त्रीको नाम पनि हामीले अघि पढ्यौँ मत्तीको सुसमाचार 1:5 पदमा। औ सलमोनले राहाबबाट बोआसलाई जन्माए। राहाब भन्ने एउटा वेश्या स्त्री छ। तर परमेश्वरको अनुग्रह, उहाँको दया हामी अन्य जातितर्फ बढेको देख्यौँ यहाँबाट।
अनि अर्को घटनामा तपाईँलाई के बताउन चाहन्छु भने नामान भन्ने एकजना मान्छे छ। त्यो नामान भन्दा सिरियाको एउटा जेनरल हो। अनि त्यसको कथा चाहिँ हामीले दोस्रो राजा 5 अध्यायमा हामी पढ्न पाउँछौँ। नामानको चाहिँ दोस्रो राजा 5 अध्याय, दोस्रो राजा 5 अध्यायमा हामी पढ्न पाउँछौँ। 5 अध्यायको 1 पदमा चाहिँ आरामको राजाको सेनापति नामान एक मानवीय पुरुष थिए। तिनका मालिकले तिनका खुब इज्जत गर्थे, किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। तर तिनी कोरी थिए। यो दुःखलाग्दो अवस्था चाहिँ नामान चाहिँ एउटा कोरी थिएछ है। अनि अर्को कुरा नामान चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ अनि नामानलाई चाहिँ कसरी शुद्ध पारिएको छ है। एलिसाले नामानलाई हामी शुद्ध पारेको हामी देख्छौँ। त्यो चाहिँ 5 अध्यायको 14 पदमा लेखिएको छ, दोस्रो राजा 5:14। यसैले तिनी रथबाट ओर्लेर परमेश्वरको जनले भने बमोजिम 7 पल्टसम्म डुबल्की मारे औ तिनको शरीरको छाला सानो बालाको जस्तै भयो र तिनी शुद्ध भए। परमेश्वरको प्रेम र अनुग्रह अन्य जातिमा हामी यहाँ गएको देख्छौँ। र उसले यो देखेर चाहिँ के भन्छ त भन्दाखेरि यहाँनिर यो नामानले भन्छ यहाँनिर 15 पदमा, तब तिनी आफ्नो लावा लस्करा समेत परमेश्वरका जन कहाँ फर्केर आए र तिनको सामने उभिएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक पृथ्वीको अरू कुनै ठाउँमा ईश्वर रहेनछ भनेर उसले त्यो कुराहरू थाहा पायो। अनि यो नामानको कुरा चाहिँ प्रभुले कसरी नयाँ नियममा पनि गर्नुभएको छ, लुकाको सुसमाचार 4 अध्यायको 27 पदमा होइन, नामानको कुराहरू उहाँले कसरी इजरायल जातिहरूसँग र यहुदीहरूसँग फरिसीहरूसँग कुरा गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कसरी अन्य जातिहरूमा पनि आशिष दिनुहुन्छ है। पुरानो नियममा परमेश्वरको एउटा प्रेम छ, दया छ, पुरानो नियममा पनि थियो भनेर पनि उहाँले देखाउनको लागि पनि यो कुरालाई उहाँले कोट गर्नुहुन्छ लुकाको सुसमाचार 4 अध्यायमा, लुकाको सुसमाचार 4 अध्यायको 27 पद, लुका 4:27। अब एलिसा अगमवक्ताको बेलामा चाहिँ इजरायलमा धेरै कोरीहरू थिए, तर तिनीहरूमध्ये सिरियावासी नामान बाहेक अरू कोही शुद्ध पारिएनन्। इजरायलमा धेरै कोरीहरू थियो, इजरायल जातिका मान्छेहरू कति कोरीहरू थियो, तर एउटा अन्य जातिले मात्र त्यो कोरबाट शुद्ध पारियो भनेर भन्दैछ। परमेश्वरको अनुग्रह एउटा अन्य जातितर्फ गएको छ। अनि फेरि हामी अलिकति माथि 26 पदमा पढ्यो भने, तब एलिया सिदोन देशका सापरातमा एउटी विधवाका बाहेक तिनीहरूमध्ये अरू कसैका पठाइएन। हो, यहाँ जस्तै 25 पदमा भन्छ लुका 4:25 तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए, तापनि जब 3.5 वर्ष आकाश बन्द भयो, यहाँसम्म कि ठुलो अनिकाल भयो, तब एलिया सिदोन देशको सारफातको एउटी विधवाका बाहेक तिनीहरूमध्ये अरू कसैका पठाइएन। त्यो 3.5 वर्षसम्म पानी नपर्दाखेरि एलियाको जमानामा त्यतिखेर थुप्रै इजरायलमा हिब्रूहरू थुप्रै थियो, त्यहाँनिर के भन्छ विधवाहरू थियो, तर परमेश्वरले एउटा अन्य जाति विधवाका एलियालाई पठाउनु भयो। परमेश्वरको प्रेम चाहिँ त्यहाँ छ, परमेश्वरको अनुग्रह त्यहाँ छ भन्ने कुरा हामी त्यहाँ जनाइएको देखाइएको हामी पाउँछौँ। अनि परमेश्वरले चाहिँ एउटा कुरा के भन्नुहुन्छ भनेदेखि अर्को कुरा लेबीको किताब 23 अध्यायको 32 पदमा, लेबी 23:32, 23 अध्यायको 32 पद, लेभिटिकस 23:32, तिमीहरूका निम्ति यो विशेष विश्राम दिन होस् र तिमीहरूले आफूलाई दिन तुल्याउनु। त्यस माफ गर्नुहोस्, मैले कहाँ पढिरहेको छु, यहाँ मैले भेटिनँ, मलाई माफ गर्नुहोस् है ल। मैले चाहिँ खासै यहाँनिर के एउटा वचन थियो लेबीको किताबमा थियो, त्यहाँ चाहिँ के भनेको थियो भनेदेखि तिमीहरूले जब फसल गर्छौ, फसल गर्दाखेरि त्यहाँको कुना कुना चाहिँ परदेशीहरूको लागि, विदेशीहरूको लागि तिमीहरूले छोडिदिनु भनेर परमेश्वरले भन्नुभएको छ होइन। त्यो कुरा मैले तपाईँहरूलाई बताउन चाहिरहेको थिएँ। त्यो कुरा लेबीको किताबमा त्यो कुराहरू लेखिएको मलाई त्यस्तो लागेको थियो, तर ठिकै छ, अहिले मैले तपाईँहरूलाई बताइहालेँ, तपाईँहरूले खोज्न सक्नुहुन्छ। र परमेश्वरको एउटा अन्य जातितर्फको एउटा प्रेम हामी देख्छौँ पुरानो नियममा पनि भन्न खोजेको मैले। अनि नयाँ नियममा आउँदाखेरि पनि सुरु सुरुमा त प्रभुले होइन, प्रभुले के भन्नुहुन्छ, म त इजरायलको घरानाको लागि पठाइएको भन्नुहुन्छ, तिमीहरू कहीँ पनि नजाऊ। चेलाहरूलाई पठाउँदा कसरी 12 जना चेलाहरूलाई पठाउनु हुँदाखेरि तर तिमीहरू इजरायलको घराना, इजरायलको हराएको तिमीहरू जाऊ भनेर भन्नुहुन्छ प्रभुले होइन। उहाँले भन्नुहुन्छ अब म त उहाँ आफ्नैहरूकहाँ उहाँ आउनुभयो तर आफ्नैहरूले उहाँ ग्रहण गरेनन् भन्नुहुन्छ। अनि मत्ती 15 अध्यायको 21 पदमा एउटा कनानी स्त्रीसँग भेट्दाखेरि प्रभुले भन्नुहुन्छ उसले चाहिँ कसरी एउटा सहायता मागिरहेको थियो। अनि प्रभुले भन्नुहुन्छ बालकहरूको कुकुर चाहिँ कसरी कुकुरहरूलाई खानेकुरा चाहिँ बालकहरूको खानेकुरा चाहिँ कुकुरलाई दिनु असल छैन भनेर भन्नुहुन्छ प्रभुले होइन। इजरायल जातिहरू चाहिँ कस्तो भने एउटा बालकहरू जस्तो हो, परमेश्वरको सामुन्ने एउटा चिल्ड्रेन जस्तो हो, तर यो कुकुरहरू चाहिँ अन्य जातिहरू जस्तो हो। अनि त्यो स्त्रीले चाहिँ नम्रसँग भन्छ, तर केटाकेटीहरूले पनि त अथवा कुकुरहरूले पनि त त्यो कसरी टेबलबाट तल जुन मुनि आएको खानेकुरा त खानु सक्छ नि भन्ने कुराहरू गर्छ होइन। अथवा जुन चाहिँ आशिष एउटा इजरायल जातिलाई दिएको छ, जुन चाहिँ परमेश्वरको सन्तानलाई दिएको छ, जुन अनुग्रह तिनीहरूलाई मिलेको छ, त्यहाँबाट यता त्यहीँबाट फेरि एउटा अन्य जातिहरूको निम्ति पनि त्यो आशिष छ भन्ने कुराहरू त्यहाँ हामी बताएको देख्छौँ। र यहाँ बाइबलमा चाहिँ मत्तीको सुसमाचारको 1 अध्यायमा मैले अघि तपाईँलाई एउटा रुथको कुरा गरेँ। रुथ पनि एउटा मोआबी स्त्री थियो, परमेश्वरको अनुग्रह त्यहाँ भएको छ। अनि अर्को कुरा तपाईँलाई मैले एउटा राहाबको कुरा गरेँ, एउटा वेश्या स्त्री हो, त्यहाँ पनि उसलाई प्रभु येशू ख्रीष्टको एउटा वंशावलीमा उसको पनि नाम लगाएको छ। अनि अर्को तेस्रो एकदमै नराम्रो स्त्रीको नाम चाहिँ तामार हो। अहिले मसँग समय भएन, तपाईँले आफै पनि खोज्न सक्नुहुन्छ। तामारको इतिहास चाहिँ उत्पत्तिको किताब 38 अध्यायको 18 देखि 19 पदमा लेखिएको छ। अनि उसले कस्तो खालको काम गरेको थियो र आफ्नो ससुरासँग गएको भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। उसको त्यहाँ राम्रो काम गरेको त हामी देख्दैनौँ, तर पनि परमेश्वरले आफ्नो अनुग्रहमा चाहिँ, आफ्नो दयामा चाहिँ, आफ्नो पुत्रको वंशावलीमा यस्तो खराब स्त्रीको नाम पनि उहाँले लगाउनु भएको छ। किनकि परमेश्वर चाहिँ कति दयालु हुनुहुन्छ है, र उहाँको प्रेम, उहाँको अनुग्रह चाहिँ एकदमै बुझि नसक्नु छ भन्ने कुराहरू तपाईँ र मलाई उहाँले बुझाउन चाहिरहनु भएको छ। अनि चौथो स्त्री चाहिँ बेतसेबा भन्ने पनि छ। बेतसेबाको नाम पनि हामी लगाइएको छ मत्तीको सुसमाचार 1 अध्यायमा। अनि बेतसेबा भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ बेतसेबा चाहिँ विशेष गरी एउटा दाउदसँग लसपस भएको, आफ्नो श्रीमान हुँदा हुँदै पनि कसरी एउटा व्यभिचारमा फसेको स्त्री हो बेतसेबा। तर पनि हामी त्यहाँ के देख्छौँ भने बेतसेबाको पनि त्यहाँ नाम लगाइएको छ। त्यो चाहिँ दोस्रो सामुएल 11 अध्यायमा बेतसेबाको व्यभिचार गरेको कुराहरू हामी पढ्न पाउँछौँ। अनि त्यसले गर्दाखेरि यो कुराहरू हामीले देख्यौँ। र जब हामीले यो सेम, हाम, यापेतको जब हामी कुरा गर्छौँ, अनि नयाँ नियममा यो तिनजना व्यक्तिहरूलाई, सरी, नयाँ नियममा सेमको, हामको, यापेतको यो तिनजना वंशलाई हामी नयाँ नियममा तिनीहरूलाई हामी एउटा विश्वासीको रूपमा देख्छौँ। हेर्नुहोस् है, अब विश्वासीको रूपमा हामी को देख्छौँ भन्दाखेरि जब हामी प्रेरित कर्मको किताब 8 अध्यायमा गयो भनेदेखि एउटा इथियोपियाको एकजना मान्छे छ जो चाहिँ यरूशलेममा परमेश्वरको आराधना गर्नको लागि आएको छ, एउटा कुशी भनौँ। त्यो चाहिँ एउटा हामको मान्छे हो, हामको जातिको मान्छे हो, एउटा कुशी अथवा एथोपियन, त्यो चाहिँ हामको जातिको मान्छे हो। अनि उसले चाहिँ त्यहाँनिर फिलिपबाट परमेश्वरको वचन सुनेर उसले विश्वास गरेको र बप्तिस्मा लिएको कुरा हामी देख्छौँ। त्यो चाहिँ हामको सन्तान भयो। र दोस्रो चाहिँ प्रेरित कर्मको किताब 9 अध्यायमा चाहिँ एउटा सावल छ। यो सावल जसले मण्डलीलाई धेरै खेदिरहेको थियो, परमेश्वरको लोकहरूलाई धेरै सताइरहेको थियो। अनि 9 अध्याय प्रेरित कर्ममा चाहिँ सावलको रूप, उसको जीवन परिवर्तन छ। सावल चाहिँ एउटा बेन्जामिन कुलको अथवा हिब्रूको जातिको अथवा सावल चाहिँ एउटा सेमको जातिबाट आएको हो है, उसको पनि हामी परिवर्तन भएको देख्छौँ। अनि कसरी यो प्रेरित कर्मको किताब 10 अध्यायमा चाहिँ एउटा कर्नेलियस भन्ने एकजना मान्छे छ। त्यो कर्नेलियस भन्ने मान्छेले चाहिँ कसरी त्यहाँनिर परमेश्वरको वचन सुन्ने इच्छा गरेको र पत्रुसलाई डाकी पठाएको र पत्रुसबाट परमेश्वरको वचन सुनेको र सबै परिवारले विश्वास गरेर बप्तिस्मा लिएको हामी देख्छौँ।
र यो कर्नेलियस भन्ने मान्छे चाहिँ यापेतको सन्तान हो, यापेतको वंश हो। र नयाँ नियममा चाहिँ हामी के देख्यौँ भनेर कसरी मिलेको, 8 अध्यायमा हामको सन्तानले प्रभुलाई विश्वास गरेको, 9 अध्यायमा सेमको सन्तानले प्रभुलाई विश्वास गरेको र 10 अध्यायमा चाहिँ यापेतको सन्तानले प्रभुलाई विश्वास गरेको हामी देख्छौँ। त्यसले चाहिँ के बताउँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको दया र प्रेम चाहिँ सारा संसारभरि उहाँले यसरी फैलाउनु भएको छ है। एउटा उहाँको अनुग्रहको एउटा युनिभर्सलिटी भनौँ अथवा विश्वव्यापीपन भनौँ होइन, त्यसरी उहाँले फैलाउनु भएको छ। किनभने त्यो कुरालाई पुष्टि गर्नको लागि चाहिँ यूहन्नाको सुसमाचार 3:16 भन्छ, परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले अब त्यहाँ छुट्याउने काम गर्नु भएन है। रोमीको किताबले भन्छ कि उहाँ यहुदीहरूको मात्रै परमेश्वर हुनुहुन्छ, के उहाँ हिब्रूहरूको मात्रै परमेश्वर हुनुहुन्छ, के उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्न भनेर प्रश्न गरेको हामी देख्छौँ रोमीको किताबमा। त्यसले गर्दाखेरि परमेश्वरको प्रेम दया तपाईँ र मलाई पनि आज मिलेको छ। अनि तपाईँ र म पनि एउटा नोआको वंशबाट जब हामी आयौँ र अहिले तपाईँ र मलाई परमेश्वरले एउटा उहाँको पुत्रमा विश्वास गर्ने, उहाँमाथि आशा राख्ने, नयाँ जीवनको अनुभव गर्ने यो अवसर उहाँले हामीलाई दिनुभएको छ। र यो आजको वचनमा तपाईँ र मलाई परमेश्वरले आशिष दिएका हुन्, सहायता गरेका हुन्। र मैले आजको क्लासलाई यहीँ नै राख्ने विचार गरेँ। हुन्छ, हजुर, तपाईँहरूको केही सोध्ने क्वेसनहरू छ आजको खण्डबाट भनेदेखि सोध्न सक्नुहुन्छ है त। धन्यवाद।